मै थिएँ फिल्डमा आफै, म झुट बोल्दिनँ, मैले देखेको छु कि आफ्नै आँखाले पनि।
आराम हुनुहुन्छ?
ठिक छु सुमनजी।
लामो समय प्रहरीमा सेवा गर्नुभयो, अहिले निवृत्त हुनुभएको छ। अहिले प्रहरीसँग सम्बन्धित विषयहरूले राजनीति तातेको अवस्था छ।
हो।
अलिकति हामी थोरै पृष्ठभूमि नेपाल प्रवेश गर्नुभन्दा पहिले त्यो प्रतिवेदन, रास्वपाको सरकार अनि सम्पूर्ण राजनीतिक नियुक्ति खाएका व्यक्ति पदाधिकारीहरूलाई आफ्नै विवेकले राजीनामा देऊ, नभएदेखि हामी आफ्नो शक्तिको डन्डा चलाउनेवाला छौँ भन्ने आशयको रास्वपा नेताहरूको अभिव्यक्तिले पनि एक तहको तहल्का पिटेको छ। र प्रहरीका दुई आइजिपी एकले अर्कालाई दोषारोपण या कमजोर या खुइल्याउन खोज्दाखेरि दुवैजना जेल जान्छन् भन्ने पनि विवेचना भइरहेको छ। सेनाका भूमिकाका कुराहरू रहेका छन् र जेनजी आन्दोलनको कमान्डका सन्दर्भमा पनि कुराहरू भएका छन्। रानीपोखरी प्रहरीबाट उसको कल साइनबाट भएका आदेशका विषयहरू पनि छन्। हामी सबैभन्दा पहिले अलिक अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि स्मरण गर्ने हो भनेदेखि अहिले मध्यपूर्व र खाडी जहाँ धर्मको नाममा राजनीति गरिएको थियो त्यसको हविगत अहिले खरानी र खण्डहर परिणामका रूपमा देखिएको छ। अर्को भनेको तानाशाहहरूले विदेशी शक्तिको आडमा शासन गर्दा रहेछन् खाडीका राजाहरूले, जो आफ्नो सुरक्षा र खनिजहरू अमेरिकालाई जिम्मा लगाएर आफ्नो तानाशाही शासनको आयु थपे, त्यसको परिणाम अहिले इरानको आक्रमणको शिकार उनीहरू भइरहेको अवस्था छ। अर्को भनेको गणतान्त्रिक मुलुक इरान भए तापनि धर्मलाई अस्त्र बनाएर रूढिवादको जगमा शासन गर्दाखेरि इरान पनि त्यहाँ शान्त रहन सकेन। प्यालेस्टाइन र इजरायलको युद्ध त धर्मकै नाममा सुरु भएको हो, अनन्तकालसम्म जारी हुने अवस्था छ।
हजुर
त्यो क्षेत्र पुरै खण्डहर भइसकेको परिप्रेक्ष्य छ। अब हामी फेरि रास्वपा देशको बागडोरको नेतृत्व, मूलधारको राजनीतिको नेतृत्व रास्वपाले लिँदैछ र यो 5 वर्ष उसले सफलतापूर्वक परिणाम देखाइदियो भनेदेखि अबको युग रास्वपाको हो, अबको युग बालेन र रविको हो भन्ने पनि विवेचना गरिएको छ। अब मैले ठ्याक्कै अब केन्द्रबाट यहाँलाई जिज्ञासा राखेँ, जेनजी आन्दोलनको सन्दर्भमा भएको छानबिन र त्यसका सन्दर्भमा तयार पारिएको प्रतिवेदन गौरीबहादुर कार्की नेतृत्वको तपाईँकै सहकर्मी साथीहरू विज्ञानराज शर्मा लगायतका व्यक्तिहरू 3 सदस्यीय व्यक्तिहरू रहेको त्यो समितिको प्रतिवेदन गोप्य छ।
हजुर।
यद्यपि त्यो गोप्य रहेको प्रतिवेदनले हङ्गामा गर्दैछ भनिन्छ। तपाईँले बुझेको चाहिँ के हो त्यो प्रतिवेदन?
सुबोधजी, यो जुनसुकै घटनाको सम्बन्धमा समय अन्तरका सरकारले बनाएका आयोगहरूले जब जब प्रतिवेदन सरकारलाई बुझाउँछ नि, त्यो त्यो बेला यस्तै चर्चा परिचर्चा हङ्गामा तरङ्ग चाहिँ नि के अरे सिर्जना हुन्छ। हेर्नुहोस्, त्यसैको यो कार्की आयोगको प्रतिवेदन पनि निरन्तरता हो त्यसैको। अब अहिले चाहिँ नि अहिले अलि विशेष परिस्थितिका बीच यो प्रतिवेदन आएको छ हो। त्यो भने के भन्दा आवधिक निर्वाचनभन्दा अगाडि नै निर्वाचन भयो, 2 वर्ष अगाडि नै, त्यो पनि विशेष परिस्थिति सिर्जना भएको कारणले निर्वाचन भयो होइन। 23 र 24 गतेको त्यो ठुलो दुर्घटना घटनाकै कारणले उत्पन्न परिस्थितिकैले गर्दा 2 वर्ष अगावै चुनावमा मुलुक जान पर्यो होइन। आर्थिक दायित्व त त्यसै पनि थपियो, बढ्यो, दबाब छ होइन। यसै बिचमा चाहिँ नि त्यो बेला 23 र 24 गते भएका घटनाको सम्बन्धमा के अरे भएको वास्तविकता बाहिर ल्याउने र दोषी को को हो र दोषीहरूलाई चाहिँ नि कारवाहीको दायरामा ल्याउने सन्दर्भमा आयोग चाहिँ नि बनेको थियो। आयोगले रिपोर्ट दिएको केही दिन भएको छ। यो चर्चा र परिचर्चा किन भयो भन्दाखेरि आयोगले रिपोर्ट दिएको यति दिन बितिसक्दा पनि सरकार अब चाहिँ नि के अरे नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता बुझाएर जाने अवस्था नजिक आइरहँदा पनि तपाईँको प्रतिवेदन चाहिँ नि के छ त्यो भित्र भनेर जनताले जान्न चाहेका हुन्। त्यो कुरो जानकारी दिन चाहिँ नि सरकार आजको मितिसम्म पनि तयार छैन। सुरक्षाको कारण देखाएर होइन अहिले तत्काल चाहिँ नि सार्वजनिक नगर्ने भनिया छ। बरु त्यसको निचोड के हो हैन, त्यसको चाहिँ नि कारवाही के अरे त्यहाँ भएका कुराहरूको सार कुराहरूलाई चाहिँ नि बाहिर मात्र निकाल्ने, सम्पूर्ण बेली विस्तार चाहिँ नि नखुलाउने भन्ने चाहिँ नि मनसाय सरकारले राखेको देखियो।
सारभूत कुरा भनौँ
त्यति राखेको देख्दा देख्दै पनि न त्यो सार कुरा आउँछ, न प्रतिवेदनको चाहिँ नि सम्पूर्ण कुरा बाहिर आउँछ, न निचोड आउँछ, केही पनि नआएको अवस्था छ। र जहाँसम्म मैले यस विषयमा बेला बेलामा तपाईँहरूसँग चाहिँ नि मैले टिप्पणी गरेँ, जस्तै यो सरकारको पालामा न त प्रतिवेदन रिभिल हुन्छ, न त कार्यान्वयनको चरणमा जान्छ।
सुशीला कार्की सरकारको पालामा
हो, मैले यो त 3 हप्ता अगाडिदेखि नै बोलेको हो नि हैन। यो सरकारले हेर्नु होला, त्यो अध्ययन गर्ने कुरा बेग्लै भयो, तर यो कुरो चाहिँ कुनै पनि दृष्टिकोणबाट बाहिर आउँदैन है। बाहिर नआउने बित्तिकै कारवाहीको चरणमा प्रवेश गर्छ भन्ने त सम्भावनै भएन हो। अनि अब यसले पनि नयाँ सरकारकै जिम्मा लाउँछ भनेकै थिएँ, आखिर हुने पनि त्यही हो। हेर्नुहोस्,
अब यो प्रतिवेदनले जसरी विषयहरू बाहिर ल्याएको छ, यद्यपि आधिकारिक रूपमा बाहिर ल्याइएको विषय होइन, यसले अब यो जेनजी आन्दोलन सुधारका लागि नागरिक असन्तुष्टिमा नागरिकहरूले गर्ने प्रदर्शन या आन्दोलन यो अन्तिम हो भन्ने निष्कर्ष निकालेको हो यो गौरीबहादुर कार्की नेतृत्वको समितिले।
हो हो हो, यो एकदम यो कुरो अहिले हो, तपाईँले ठिक भन्नु, यो कुरो अहिले एकदम गम्भीर विषयको रूपमा चाहिँ नि उठिरहेछ।
हतियार बुझाएर अब कार्यालय बढाउन दिनु पर्यो।
अब प्रहरीभित्रको चाहिँ नि अब के छ, अब हामीले त बुझ्ने कुरा भएन होइन। प्रहरीभित्र यो कुरालाई लिएर होइन तपाईँमाथि के अरे फिल्डमा आन्दोलनकारीहरूलाई नियन्त्रणमा लिनको लागि अग्रपन्थीमा जाने त सुरक्षाकर्मी हो, नेपाल प्रहरी हो। त्यो नेपाल प्रहरी त्यो बेलामा जाँदाखेरि उसलाई कानुनले नै बोक है भनेर चाहिँ नि अधिकार दिएको छ, हतियार लिएरै जाने भयो। किनभने प्रदर्शन, नेपालमा भएका प्रदर्शन आन्दोलनलाई तपाईँले अलिकति पछाडि गएर चाहिँ हेर्नुभयो भने कुनै पनि आन्दोलन प्रदर्शन शान्तिपूर्ण देख्नु भएको छ तपाईँले? छैन। जहिले पनि त्यहाँ चाहिँ नि त बवाल हुन्छ, ढुङ के अरे हानाहान चाहिँ नि हुन्छ। त्यहाँ त शान्ति नचाहने तत्त्वहरू जहिले पनि जुनसुकै आन्दोलनमा पनि के अरे छिरेका हुन्छन्, त्यहाँ तिनीहरूको पेनिट्रेसन चाहिँ नि हुन्छ, त्यहाँ अशान्ति मच्याइदिने होइन, त्यस्ता तत्त्वहरू जहिले पनि घुमिरहेकै चाहिँ हुन्छन्, यस्तै यस्तै चाहिँ नि अवसरको खोजीमा चाहिँ नि हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई तहलाउन, नियन्त्रणमा लिन, धन जनको क्षति नहोस् भन्नको लागि होइन सुरक्षाकर्मीलाई चाहिँ नि आवश्यक हात हतियार समेत बोकाएर पठाउँछ। त्यो कानुनले नै त्यो अधिकार चाहिँ दिएको छ। यसरी भिड नियन्त्रण गर्न जाँदा कहिलेकाहीँ दुर्भाग्य पनि हुन्छ, दुर्भाग्य हुन्छ होइन। हामीले सोचेर चाहिँ नि सकभर क्षति कम होस् भन्ने हाम्रो मनसाय चाहिँ नि रहँदा रहँदै पनि कहिलेकाहीँ त्यस्तो विशेष परिस्थिति उत्पन्न हुन्छ जुन परिस्थितिलाई काबुमा लिनको लागि बल प्रयोग गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ दुर्भाग्य पनि हुन्छ। मै पनि सर्भिसमा हुँदा भएको छ, त्यो हामीले चाहेर चाहिँ नि त्यस्तो हुँदैन हेर्नुहोस् है। तर अब भयो, त्यसैको लागि त हो त आयोग चाहिँ नि बनेको होइन। त्यसैको आयोगले के अरे प्रहरीमा लाई निश्रुत गरिएका हतियारहरू चाहिँ नि के हो होइन। प्रहरीलाई तपाईँले नन फ्याटल वेपन बोकाउनुहोस् न, क्षति हुन्छ? हुँदै हुँदैन। क्षति हुनको लागि धेरै नजिकबाट चाहिँ नि फायर खोल्नुपर्छ, क्षति नै हुँदैन। तपाईँ रबर बुलेट पनि नदिने, त्यसलाई प्रयोग गर्ने गन पनि नदिने, घातक हतियार दोस्रो वर्ल्ड वारमा प्रयोग भएर अहिले चाहिँ नि करिब करिब सबै मुलुकहरूले विस्थापित गरिसकेको हतियार आज पनि तपाईँ के अरे प्रहरीको काँधमा भिरेर पठाउनुहुन्छ फिल्डमा होइन। अनि आन्दोलन नियन्त्रण गर्ने क्रममा तपाईँको दङ्गा फसाद चाहिँ नियन्त्रण गर्ने क्रममा हुने प्रहरी कारवाहीमा केही गरेर क्षति भइहाल्यो भने तपाईँले चाहिँ नि दोषी देखाउने प्रहरीलाई। तपाईँले अघि राम्रो प्रश्न सोध्नुभयो, अब के 23-24 गतेको आन्दोलन पछि अब नेपालमा आन्दोलन हुन्न भन्नुभयो नि, तपाईँले भनेको चाहिँ नि के हुन सक्छ भनेर मैले अनुमान गरेँ भन्दा अब प्रहरी चाहिँ नि लाई तपाईँ सरकारले कसरी खटाउनुहुन्छ आन्दोलन रोक्नको लागि? जब आन्दोलनमा चाहिँ नि केही घटना भयो भने सम्पूर्ण दोष 23 गतेको चाहिँ नि सम्पूर्ण दोष तपाईँ प्रहरीमाथि थुपारिदिनुहुन्छ होइन। अब फेरि पनि आन्दोलन भयो भने त्यही प्रहरीलाई तपाईँले कसरी परिचालित गर्न सक्नुहुन्छ भन्ने कुरा अहिले चाहिँ उठेको विषय नै यही हो। हेर्नुहोस्, अब यहाँ के भयो भने कारवाही ठिक छ, प्रहरीले सबै प्रहरीहरू राम्रो मनसायले के अरे काम गर्ने भए तापनि एक दुईजना त त्यस्ता पात्रहरू जहिले पनि देखिन्छ के हो। त्यस्तो पात्रहरूले गल्ती गरेको हो भने त्यसलाई चाहिँ तपाईँ गर्नुहोस् न विभागीय कारवाही, पदीय दायित्व के अरे अनुसार काम नगर्नेहरूलाई त विभागीय कारवाही पनि हुन्छ। हेर्नुहोस् है, हाम्रो प्रहरी ऐनले पनि यथेष्ट कारवाहीको चाहिँ व्यवस्था गरेको छ। यहाँ त मेन कुरो के आयो भन्दा आयोगका पदाधिकारीहरूले जब बोलिदिनु भयो नि यो के अरे फौजदारी चाहिँ नि अभियोग होइन, फौजदारी दायित्व बोकाउने कुरो गर्नु भएको छ नि, मेन कुरा अहिले चाहिँ नि अलिकति के अरे तपाईँको अलि सुरक्षा कर्मीहरूमा पनि होइन, अब ड्युटी कसरी गर्न जाने भन्ने त्यो चिन्ता चाहिँ नि बढाएको छ जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नु
अब गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले 23 गते प्रहरीले अत्यधिक बल प्रयोग गरेको, अर्थात् त्यसमा दोष चाहिँ नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङलाई देखाएको बुझ्न सकिन्छ। 24 गते फेरि त्यही समितिले भन्छ नेपाल प्रहरीले आवश्यक बल प्रयोग नगर्दा अत्यधिक रूपमा सार्वजनिक तथा निजी सम्पत्तिको क्षति भयो, आगजनी भयो भनिरहँदाखेरि तोके पनि नतोके पनि दानबहादुर कार्कीकै भूमिका त्यहाँ थियो कि भन्ने आशंका देखिरहँदा यदि यो भूमिकामा दोषी देखिएकाहरू विरुद्ध फौजदारी कसुर अन्तर्गत अनुसन्धान थाल्ने हो भनेदेखि पूर्व आइजिपी दानबहादुर के अरे पूर्व आइजिपी चन्द्रकुबेर र वर्तमान आइजिपी सँगसँगै जेल जानुपर्ने अवस्था भयो होइन?
होइन, सुन्नुहोस् न, एउटा कुरो के छ भन्दा 23 गते त घटना घटिहाल्यो हो, नसोचेको घटना भयो।
त्यहाँ अत्यधिक बल प्रयोग भयो।
सुन्नुहोस्, म भन्दैछु, अब संसद भवन परिसरभित्रै आगजनी गर्न, तोडफोड गर्न जाने त्यो विद्यार्थी भाइ बहिनीहरू त ब्यारिकेडबाटै रोकिए, अगाडि गएनन्।
छानबिन समितिको कुरा।
त्योबाट केही त्यहाँ घुसपैठ भएका हुन सक्छन् कि हामीले पनि भन्छौँ, सरकारले पनि त्यो बेला भोलिपल्टै बोल्यो घुसपैठ भयो भनेर। जुन कुरो हामीले चाहिँ नि त्यो आन्दोलनभन्दा अघिल्लो दिनदेखि नै बोलिरहेछौँ, भोलिकोमा हुनसक्छ है भनेर, त्यो दिन चाहिँ नि सरकारले बोलेन, घटनापछि मात्रै बोल्यो। जुन कुरो हामीले अघिल्लो दिन नै बोलेका थियौँ, त्यहाँ केही न केही हुनसक्छ, विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ चाहिँ नि अरूले नै के अरे प्रयोग गर्न सक्छ है भनेर हामीले नै बोलेका थियौँ। हेर्नुहोस्, भयो नै त्यही, विद्यार्थी भाइ बहिनी त अगाडि गएनन्, तर उनीहरूको नाममा चाहिँ नि हेर्नुहोस् त त्यहाँ विध्वंस मचाउने ग्रुपहरू त्यहाँ गए, क्षति भयो। प्रहरीले कारवाही गर्ने क्रममा अब प्रहरीले कुन परिस्थितिमा गोलीसम्म हान्नु पर्यो र त्यत्रो क्षति भयो भन्ने कुरो त आयोगको प्रतिवेदन नआउँदासम्म अहिले नै विस्तृत रूपले बोल्न सक्ने अवस्थामा हामी कोही पनि हुँदैनौँ। हेर्नुहोस् होइन, घटना भयो, घटना भइसकेपछि अब भोलिको दिनमा यही 23 गतेको घटनालाई लिएर भोलिका दिनमा बिहानैदेखि नै तपाईँको राजधानी अशान्त हुन्छ भन्ने पूर्वानुमान नै सरकारले गर्न सकेन। हेर्नुहोस्, गर्नुपर्ने होइन भने सरकार त थियो त जिउँदै त्यो बेला होइन, सरकार त थियो, प्राइम मिनिस्टरजीले राजीनामा त दिनु भएको थिएन। राति नै बोलाएर, अब राति नै भेटघाट पनि भयो होला, उहाँको समाचार सुनेअनुसार उहाँहरूको भेटघाट पनि भयो, तर त्यो भेटघाट भए अनुसारको भोलि बिहानैदेखिको सुरक्षा रणनीतिमा चुक चाहिँ नि भएन त, देखियो नि। किनभने बिहानैदेखि सूचना के अरे तोडफोड आगजनी त बिहानैदेखि सुरु भइसकेको थियो। खोइ त्यो हुन सक्छ भन्ने कुरो चाहिँ नि गुप्तचर एजेन्सीहरूले खोइ त्यो सूचना ल्यायो कि ल्याएन मलाई त थाहा छैन। तपाईँसँग
नेपाल प्रहरीको गुप्तचर, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, नेपाली सेना लगायतकाहरूलाई यसमा चाहिँ सही सूचना सङ्कलन गर्न नसकेको र सरकारलाई सही रूपमा सचेत र तयारी नगराएको नगरेको भन्ने सन्दर्भमा प्रश्न उठाइएको छ यस प्रतिवेदनमा।
यस्तो छ, एउटा
यसको कसुर कुन तहको, सजाय कुन तहको हुन्छ?
इन्टेलिजेन्स डिपार्टमेन्टहरूबाट पनि बेला बेलामा चाहिँ नि टिप्पणीहरू आउँछ कि पूर्व प्रमुखहरूबाट, जो चाहिँ नि पूर्व जिम्मेदार तहमा हुनुहुन्थ्यो नि उहाँहरूबाट पनि मैले आएको सुनेको छु। मेरो भनौँ न पूर्व चाहिँ नि के अरे अनुसन्धान विभागको सेकेन्ड म्यानबाट त्यो उहाँहरूको चाहिँ नि हाम्रो प्रहरीमा एआइजी भने जस्तो उहाँहरूसँग मेरो भेटघाट हुन्छ है बेला बेलामा। उहाँहरू के भन्नुहुन्छ भने हामीले दिन्छौँ सूचना, दिन्छौँ, तर त्यो सूचना लिखित रूपले दिएको सूचनाको एक पाना पनि पल्टाएर चाहिँ नि गभर्मेन्टले हेर्दैन, भन्छन् है अब कहाँसम्म सही हो, अब यसमा दुईटा मध्ये को सही हो मलाई थाहा छैन, हामीले दिन्छौँ भन्नुहुन्छ उहाँहरूले। तर त्यो दिन जब 23 गतेको दिन त्यत्रो घटना भइसकेपछि भोलिपल्ट बिहानैदेखि नै केही न केही हुन्छ है भनेर विगतका घटनाहरूलाई पनि एउटा दृष्टान्तमा लिएर होइन तयारी चाहिँ नि भएको जस्तो सरकारले त्यस्तो तयारी गरेको जस्तो देखिएन। किनभने कर्फ्यू लगाउन सकिन्थ्यो बिहानदेखि जब सुरु भयो नि, जब सुरु भयो के अरे तोडफोड आगजनी सुरु भई इमिडिएटली सूचना चाहिँ नि होइन सबै ठाउँमा चाहिँ नि माइकिङ गरेर, किनभने माइक त होला सबै ठाउँमा, सूचना अलर्ट चाहिँ नि के अरे सेक्युरिटी अलर्ट जारी गरेर होइन बिहानैदेखि नै कर्फ्यू लगाइदिएको भए मलाई लाग्छ हुन। हेर्नुहोस्, म कोठामा बसेर बोलिरहेको छु होइन, सरकारको तयारी त्यो बेलामा 24 गतेको लागि के थियो अब म त बुझ्दिनँ, तर पनि जसरी निर्बाध रूपले चाहिँ नि आगजनी भएर चाहिँ नि एकदमै लुटपाटमा मग्न भए नि र त्यहाँ चाहिँ कारवाही त हुन सकेन त्यो बेला। सुरुदेखि नै त्यो चाहिँ नि भूमिकामा सरकार, म भन्छु त्यो बेलाको नेपाल सरकारको चुक होइन त, नभए त हुन्थ्यो होला नि, सतर्कता चाहिँ नि अपनाइन्थ्यो होला। जहाँसम्म तपाईँले पूर्व सुरक्षा
त्यो बेलाको नेपाल सरकार भन्नाले सुरक्षा निकायका अङ्गहरू जसले सचेतता,
होइन, त्यो त नेपाल सरकार छ, गृह मन्त्रालय छ, पहल कदमी त उहाँहरूले गर्नु पर्यो नि। सुरक्षा रणनीति बनाउने त नेपाल प्रहरी हो, सशस्त्र प्रहरी हो, आर्मी हो।
त्यसो भएदेखि 23 गते अत्यधिक बल प्रयोग गरेको र 24 गते आवश्यक बल प्रयोग नगरेको हुनाले यस तहको धनजनको क्षति भयो। यसका सन्दर्भमा फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्नुपर्छ भनेको पूर्व आइजिपी चन्द्रकुबेर खापुङ, शस्त्रका आइजिपी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायतकाहरू पनि परे र वर्तमानका आइजिपी जसले 24 गते आवश्यक बल प्रयोग गर्नलाई प्रहरीको हात बाँधिदिए भन्ने कुरा छ भनेर त यी सबै अब जेल जाने भए, सही तरिकाले कानुन भयो भने
यस्तो हुन्छ, यस्तो छ, यस्तो छ, होइन, यस्तो छ। हेर्नुहोस्, त्यसलाई मैले कुन रूपमा बुझ्छु भने
या आयोगले दिएको सुझाव र निर्देशन प्रमाणले पुष्टि भयो भनेदेखि यी सबै जेल जाने भए, त्यो भन्न खोजे।
म भन्छु, मैले तपाईँले भनेको प्रश्नलाई मैले कुन रूपमा चाहिँ नि जवाब दिन चाहन्छु भने, जस्तो तपाईँको 23 गते त अपार क्षति त्यो हामीले देखिहाल्यौँ होइन, त्यो ठुलो क्षति हो, त्यो विद्यार्थी भाइ बहिनीहरू लगायतका आगजनी लगायतका चाहिँ नि आगजनीहरू भए नि, त्यो चाहिँ नि ठुलो गल्ती के अरे ठुलो घटना भयो त्यो दिन 23 गते।
त्यो अत्यधिक बल प्रयोग गरेको आरोप छ त्यसमा। त्यसमा चन्द्रकुबेर खापुङ, प्रधानमन्त्री केपी ओली, सिडिओ, गृह मन्त्रालयका गृह सचिव
म भन्दैछु सुन्नु न, 23 र 23 गते के भएको थियो, कसको भूमिका के थियो, 24 गते के भएको थियो, कसको भूमिका के थियो, के भएको थियो त्यो त तपाईँ र मैले पनि हेऱ्यौँ नाङ्गो आँखाले होइन, हामीले त हेऱ्यौँ नि, जलेको जम्मै, यता प्रहरीलाई कुटपिट भएको त्यो त हामीले हेऱ्यौँ सबै होइन। तपाईँको हतियारहरू पनि लुटेका हतियारहरू चाहिँ नचाउँदै हिँडेका त्यो के अरे अराजक तत्त्वहरूले, त्यो पनि हामीले हेऱ्यौँ नि। मेरो भनाइ के रह्यो भन्दाखेरि यी सम्पूर्ण कुराहरूलाई जुन हामीले आँखाले देख्यौँ 23 र 24 गते हो, यसमा कसको के भूमिका थियो भन्ने कुरा त तपाईँको हामीले देखेको छैनौँ।
देखिसकियो।
होइन, सुन्नुहोस् न, त्यो मैले भनेको
यो गलत हो भने सरकारले ल्याएर गलत पुष्टि गरिदिनु पर्यो नि सार्वजनिक गरेर।
मैले त्यही त भन्दैछु त, आयोगको रिपोर्टमा होला नि त त्यो कुरा, त्यो तपाईँले हेर्नु भएको छ आयोगको रिपोर्ट कसको त्यो बेलामा के भूमिका हो?
सरकारले लुकाएर राखेसम्म जति हामी चर्चा गर्छौँ त्यही अन्तिम सत्य हो।
कुरै त्यही हो, कुरै त्यही हो, कुरै त्यही हो। मैले भने नि कसको भूमिका के थियो, आइजी साहबहरूको अहिले तपाईँको अहिलेको आइजी साहबको पनि कुरा गर्नुभयो, उहाँहरूको त्यो बेलाको भूमिका के थियो भन्ने कुरा त त्यो प्रतिवेदनमा छ होला नि त। र अर्को कुरो, 24 गतेको हकमा 23 गते त त्यत्रो घटना घट्यो, 24 गते मैले बुझेसम्म मैले पनि त्यो अवस्था पार गरेर आएको हो। थप मद्दत, थप जनशक्ति मागेको ठाउँमा जति पनि माग्यो भनिएको छ नि सेटबाट, मागेको ठाउँमा के साँच्चीकै जनशक्ति चाहिँ नि पुग्ने अवस्था थियो? प्रत्येक ठाउँमा चाहिँ नि अब्सटेकल छ, कतै जानै चाहिँ नि दिएको छैन। अघिल्लो दिनकै घटनाले गर्दा सुरक्षाकर्मी सबै चाहिँ नि अलिकति गम्भीर कुन अर्थमा देखिए भन्दाखेरि थप क्याजुअलिटी चाहिँ नि नहोस् है, मानवीय क्षति अब हुन हुन्न भनेर होइन अलिकति सतर्क चाहिँ नि भएको देखियो। नेपाल प्रहरी बाहेक तपाईँले कुनै पनि निकायलाई देख्नुभयो फिल्डमा? 24 गते देख्नु भएको थियो? सब नेपाल प्रहरीले गर्न सकेन भने उसलाई ब्याकअप दिनुपर्छ फोर्सको रूपमा रहेको एपिएफ होइन, मैले त टेलिभिजनका प्रत्येक चाहिँ न्युज च्यानलहरू चाहिँ घुमाई घुमाई चाहिँ नि हेरेको थिएँ। नेपाल प्रहरी बाहेक अरू अङ्गहरू नेपाल प्रहरीलाई सहयोग गर्न आएको छ कि छैन भनेर मैले त हेरेँ, कहीँ पनि देखिनँ मैले। हेर्नुहोस्, यता एकातिर 24 गते थप मद्दत जान सक्ने अवस्था छैन कहीँबाट पनि, हो कि होइन? नेपाल प्रहरीलाई नै सबैले चाहिँ नि अघिल्लो दिनको घटनामा चाहिँ नि मुख्य तै होस् है भनेर चाहिँ नि के अरे आरोप लगाइरहेछ होइन। त्यो भएर चाहिँ नि नेपाल प्रहरीकाहरू चाहिँ नि खुलेर जान सक्ने अवस्था पनि आएन। के जान सक्ने अवस्था चाहिँ नि आउँथ्यो, त्यो बेलामा के गर्नु पर्थ्यो? जनतालाई फेरि मार्नु पर्यो। हेर्नुहोस्, सरकारको त्यो बेलामा अर्को कुरा, सरकारै थिएन त्यो बेलामा। प्रहरीलाई पनि त कसैले के अरे प्रहरी मात्रै सम्पूर्ण त चाहिँ नि होइन, गृह मन्त्रालयको मातहतको गृहसँग चाहिँ नि रिपोर्टिङ चाहिँ नि गरेर प्रहरीले काम गर्छ। प्रमुख जिल्ला अधिकारी मुख्य व्यक्ति हो होइन। भोलि गोली हानेको कुरा चाहिँ नि समर्थन गराउनु पर्छ, त्यो गर्ने व्यक्ति सिडिओ हो, उसले भनिदिन्छ मैले चाहिँ नि आदेशै दिएको थिएन, राज्यै थिएन, के राज्यै थिएन त्यो बेलामा। त्यसले गर्दा दोष कसलाई दिने त? राज्यै छैन, न गृह सचिव हुनुहुन्छ, मैले सुनेको है, न गृह सचिव हुनुहुन्छ, सम्पर्कै छैन, गृह सचिवको घर आगजनी भयो क्यारे, उहाँ आफै टेन्सनमा हुनुहुन्थ्यो होला। गृहमन्त्रीले राजीनामा दिनुभयो, दिउँसो त पिएम पनि हुनुहुन्न, को थियो त्यहाँ भन्नुहोस् न? राज्य त एक किसिमको बेखबर थियौँ नि हामीहरू सबै, थिएन नि कोही पनि। अनि के त्यो प्रहरीकै कारणले गर्दा भयो भनेर आरोप लाग्छ अघिल्लो दिन 23 गते, के 24 गते पनि फेरि त्यही प्रहरीले नै चाहिँ नि फिल्डमा आउने अवस्था आयो भने त थप चाहिँ नि क्याजुअलिटी हुन्न? खोइ त तपाईँको साइन के अरे सरी नेपाली सेना त्यत्रो ठाउँ ठाउँमा छ, नेपाली सेनाको पनि त अहिले त आलोचना चाहिँ नि हुन्छ नि होइन? किन नहानेको त्यत्रो चाहिँ नि के अरे जनशक्ति लिएर बसेको ठाउँमा पनि आगजनी, मेन चाहिँ नि प्रशासनिक भवन नै चाहिँ नि आगजनी हुँदासम्म पनि केही गरेन भने त आजको दिनमा त सबैले चाहिँ नि आरोप लागेको छ नि त, हो कि होइन? आर्मीको चिफ साहबसँग पनि आयोगले बयान लियो,
बालेन्द्र शाहसँग बयान लिएको छ, केपी ओलीसँग बयान छ।
सबैसँग लियो। भनेपछि अहिले के हुन्छ भन्दाखेरि हिजो पनि भिक्टिम भएको नेपाल प्रहरी नै हो। हेर्नुहोस् है, म त्यो प्रहरीको पूर्व के अरे म त्यहाँ चाहिँ पूर्व अधिकृत भएर मैले बोलिरहेको छैन भने हेर्नुहोस्, मैले देखेको छु कि आफ्नै आँखाले पनि धेरै पटक त एक्सन मैले पनि गरेको छु, ट्रिगर एक्सन मैले पनि गरेको छु। हेर्नुहोस्, सङ्गठनले एक दुईचोटि के अरे जोगाइदिएको छ, आफूले पनि न्यायोचित चाहिँ के अरे कारवाही गरेको छु। मलाई पनि मानव अधिकार आयोगले बयान लियो, मैले गरेको कारवाही चाहिँ नि ठिक छ, न्यायोचित छ है भनेर डिसिजन पनि गर्यो। हेर्नुहोस्,
त्यो कहाँ घटना?
सुर्खेतको हेर्नुहोस् ठुलो क्षति भएको थियो त्यहाँ, मै थिएँ फिल्डमा आफै, म झुट बोल्दिनँ। हेर्नुहोस्, भनेपछि न्यायोचित हुनुपर्छ होइन। त्यो बेलामा भन्नुहोस् न 24 गते आएको कोही पनि छैन, सरकारै छैन, अनि नेपाल प्रहरीले के गरोस्? त्यत्रो क्याजुअलिटी बिहानदेखि नै प्रहरीलाई घोची घोची मार्यो, के थप चाहिँ नि प्रहरीले फायर खोलेको भए प्रहरीलाई कसैले जोगाउँथ्यो? राज्य नै छैन, प्रहरीलाई चाहिँ थप चाहिँ नि के अरे सपोर्ट पनि कहीँबाट चाहिँ नि भएन।
त्यसो भए
यदि प्रहरी 24 गते पनि होइन थप मद्दतको रूपमा जान सक्ने, जान खोजेको भए जान पनि खोज्यो होला, तर कहाँबाट तपाईँ जान दिनुहुन्छ? चौतर्फी घेरेर राख्नु भएको छ। मै आगजनी भइरहेको बेलामा पैदल घरबाट मै सिंहदरबारसम्म चाहिँ गएँ, एक्लै हिँड्ने चाहिँ नि अवस्था पनि थिएन, चारैतर्फ चाहिँ नि अब्सटेकल छ हेर्नुहोस् आन्दोलनकारीको। अनि भनेपछि सोचे जस्तो अब हामीले खोजेर त्यस्तो बेलामा होइन प्रतिकूल परिस्थिति हो नि त्यो त गम्भीर चाहिँ नि समय हो कि त्यो टाइम। हेर्नुहोस्, त्यस्तो बेलामा अब आर्मीको पनि त आयो नि भनाइ, तपाईँ हामीले पनि सुन्यौँ नि, पूर्व आर्मीका रिटायर जर्नलहरूबाट पनि आयो नि कुरा, आर्मीले किन सक्ने, सक्थ्यो पनि होइन, तर उहाँहरूको पनि के भनाइ थप क्याजुअलिटी चाहिँ नि हुन्थ्यो। त्यही कारणले गर्दा संयमता चाहिँ नि अपनायो भन्ने कुरा पनि आएको छ।
अब यसो भन्न सकिन्छ, यो जुन आयोगले नै 23 गते सरकार पक्षबाट अत्यधिक बल प्रयोग भएको र 24 गते चाहिँ आवश्यक बल पनि प्रयोग नगरेको भन्नुको कारण कहीँ कतै प्रहरीलाई कसैले परिचालन पो गरेको थियो कि, अर्थात् 23 गते अत्यधिक मान्छे मर्ने गरिकन र टाउको टाउकोमा गोली लाग्ने गरिकन त्यो प्रहरीलाई कसैले उत्प्रेरित गरेको थियो जसले भिड उत्तेजित होस् र भोलिको 24 गतेको हविगत त्यो भिडले निम्त्याइदियोस्।
खैर
यहाँ कतै खेल भएको पनि हुनसक्छ।
होइन, एउटा कुरो प्रहरी त्यसरी सुन्नु न, प्रहरी त्यसरी हुँदैन, त्यो हामीले सोच्न पनि सक्दैनौँ।
प्रहरीभित्र कुनै त्यस्तो घुसपेट परिचालन केही हुनसक्छ? आशंका परिणामलाई लिएर केही आशंका गर्न सकिन्छ?
प्रहरीभित्र होइन होइन, हामी त्यसरी सोच्न पनि सक्दैनौँ होइन, र त्यसरी प्रहरी संलग्न पनि हुँदैन। प्रहरीले सकभर क्षति
प्रहरी सङ्गठनको कुरा भएन, त्यहाँभित्रका केही पात्रहरूलाई
न म भन्दैछु तपाईँको होइन, त्यो सोच्नै सकिनँ। ल मैले पनि लामो समय यो सङ्गठनमा बिताएँ, हामी त्यस्ता कुराहरू कोही कसैसँग साँठगाँठको कुरो गर्नुभयो नि, त्यो चाहिँ नि असम्भव हुन्छ। यहाँ त मलाई के लाग्यो भने 24 गतेको घटना त गम्भीर तयारी चाहिँ नि गरिएको रहेछ जस्तो लाग्छ होइन।
किन टाउका टाउकामा हान्यो 23 गते प्रहरीले?
मैले 24को कुरा मैले गर्दैछु, गम्भीर तयारी गरिएको जस्तो लाग्यो। जस्तो डिस्कर्डमा भएको वार्ताहरू, हतियारको कुराहरू होइन, हतियारको व्यवस्था गर्न सकिन्छ, ग्रेनेडहरू चाहिँ नि हामी बमहरू ल्याउन सक्छौँ। त्यो के अचानक एक दिनको मात्रै त्यो 23 गतेको रातारात गरिएको के अरे योजना होला त त्यो? हेर्नुहोस् त, त्यो तहको पेट्रोलियम चाहिँ नि के अरे ल्याइएको छ। त्यो तहको एउटा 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 गाडी तपाईँ आगो लाउन, सम्पूर्ण त्यो गाडीलाई नष्ट गर्न कम्तीमा पनि 2-3 लिटर त तपाईँलाई चाहिन्छ होला कम्तीमा पनि। हेर्नुहोस् त, हजारौँ हजारौँ गाडी आगजनी भएको छन्, कहाँ छ गाडी भन्ने सबै एक एक नक्सा के अरे खोजी खोजी गएका छन्। हेर्नुहोस् त, त्यो त ठुलो रणनीति चाहिँ बनाएको जस्तो पो देखिन्छ त। यही कुराहरूलाई आयोगले कसरी ल्याएको छ हेर्न खोजेकै विषय त्यही हो कि। हेर्नुहोस्, यो त गम्भीर एक दिनको तयारी तपाईँलाई लाग्छ? 24 गतेको भयो नि त्यत्रो विध्वंस, तपाईँलाई एक दिनकै तयारी हो जस्तो लाग्छ? हो, यही कुरा हो कि यही कुरालाई आयोगले कसरी, अब उहाँहरूले त 37,000 त भिडियो फुटेजहरू चाहिँ नि सङ्कलन गर्नुभएको रहेछ, 1 लाख कति 31,000 कि 1,71,000 कति, त्यसरी चाहिँ नि के अरे प्रतिवेदन बनाउँदाखेरि धेरै ठुलो चाहिँ नि के अरे विश्लेषण के अरे उहाँहरूले गृह कार्य चाहिँ नि गरेको जस्तो देखिन्छ। भनेपछि यो 24 गतेको घटना घटाउनको लागि साँच्चीकै कोले कसलाई चाहिँ नि परिचालित गरेको रहेछ त भन्ने कुरा पनि त्यहाँ त चाहिँ नि होला नि त आयोगको प्रतिवेदनमा। त्यही हो, हेर्न खोजेकै त्यही हो के।
सर मैले ठ्याक्कै त्यो देश अमेरिका जसले विश्वभरि मानव अधिकार र लोकतन्त्रको संरक्षकको आफूलाई पहिचान बेच्दै आएको छ, तर त्यही अमेरिका क्रूरता, तानाशाही प्रवृत्ति र अत्यन्तै त्यो अलोकतान्त्रिक शासन छ भने पनि, तर उसको कठपुतली छ भने उसले आफ्ना सेना नै राखेर उसको सत्ताको संरक्षण गर्दो रहेछ। जसरी खाडीका राजाहरूको संरक्षण त्यहाँ राजतन्त्रको सुरक्षाका लागि अमेरिकी सैनिक बसेका छन् नि भने जस्तै कहीँ कतै यहाँले 24 र 23 गतेको घटना, यहाँले डिस्कोर्डको छलफल अनि त्यो आगजनीमा प्रयोग भएका चाहिँ सामग्रीहरू, प्रज्वलनशील पदार्थहरू होइन, अन्य कुराहरूको व्यवस्थापन लगायतका कुराहरू जो भन्नुभयो, यसमा कहीँ कतै यो चाहिँ आयो भने मेरो हित रक्षा हुन्छ, यसर्थ मेरो पनि लगानी त्यहाँ आवश्यक हुन्छ। अमेरिका जस्तो देश त यति नैतिक पतन भएको राजनीति गर्दो रहेछ, खाडीको देशलाई उसले मानव अधिकार हनन हुँदा पनि संरक्षण गर्ने, उता इरानले चाहिँ मानव अधिकार र लोकतन्त्र कुण्ठित गर्यो भनेर त्यहाँ बमबारी गर्ने, त्यो दोहोरो मापदण्ड छ नि। त्यसै गरी यहाँले भन्नुभयो नि त्यो प्रतिवेदन सार्वजनिक भयो भने के के कुरा होला भन्ने कुरा आइरहँदा कहीँ कतै यसलाई गाँसेर कुनै गन्ध यहाँ केही गनाउने चिज केही देखिन्छ?
त्यही त मलाई त हेर्नुहोस्, यो बाहिरतिरको कुनै पनि यो जति पनि भनिया छ नि हात भनेर, मैले कुनै पनि हात देख्दिनँ। म त हाम्रै हात हो भन्छु कि म त बाहिरी हातै होइन, हामीसँगै हाम्रै शरीरमा चाहिँ नि जोडिएका हातहरूकै यो चाहिँ नि करामात हो। तर त्यो हातहरू को हुन् त? मेन कुरो त्यहाँ छ क्या। त्यो हातहरूलाई तपाईँ कानुनको हातले गिरफ्तार गर्यो भने मात्रै अनि त्यसको हात चाहिँ नि चलाउने चाहिँ नि बाहिरको हात हो भन्ने कुरो चाहिँ नि बुझिन्छ क्या। अनि हेर्नुहोस्, अहिले त चाहिँ नि तपाईँको खालि बाहिर बाहिर भनेर तोकिदियो।
अब यसलाई
एक दुईजनाले त चाहिँ नि के पनि भनेको थियो भन्दाखेरि यो सम्पूर्ण हतियार चाहिँ नि बाहिरबाट व्यक्ति आएर चलाएको हो है भन्नसम्म पनि भ्याए विद्वान भनिएकाहरूबाट। हेर्नुहोस् त, अब त्यही भएर म भन्छु, मैले त त्यही दिनदेखि नै भनिरहेको छु कि तत्काल नेपालभित्रै उत्पन्न भएको त्यस्तो परिस्थितिकै कारणले चाहिँ नि त्यहाँ बल प्रयोग गर्नु पर्यो। बल प्रयोग गर्दाखेरि सकभर संयमित चाहिँ नि भइन्छ, निर्देशन पनि त्यही हुन्छ। हेर्नुहोस्, कसैले पनि पहिले सिधै चाहिँ नि ठोक्नु है त्यहाँ भनेर भन्दैन। हेर्नुहोस्, पहिला हामी चाहिँ नि प्रक्रियागत छन् के भिड नियन्त्रणका पनि प्रक्रियागत चरणहरू छन्, ती चरणहरू पास गरेपछि मात्रै अन्तिम चरणको चाहिँ नि आवश्यकता पर्यो भने बल के अरे गोली प्रहार हुने हो के। हेर्नुहोस् होइन, अब के परिस्थिति त्यहाँ खडा भयो, त्यत्रो क्षति हुन पुग्यो। त्यही भएर म भन्छु अहिले नै बोल्नु सबै चिज हतारो हुन्छ। आयोगको प्रतिवेदन पनि हेरौँ न, अहिले त तपाईँको सुरक्षाकर्मीहरूको मनोबल गिराउने काम गर्नै हुन्न हामीले। राम्रोसँग पहिला के अरे प्रतिवेदनलाई अध्ययन गरेर होइन कारवाही नै गर्नुपर्ने पात्र कोही त्यस्तो छ भने प्रहरी नियमावली के अरे ऊ अनुसारै चाहिँ नि प्रहरी ऐन अनुसारै कारवाही चाहिँ हुन्छ नि, तपाईँको बर्खास्तसम्म हुन्छ। हेर्नुहोस्, एकैचोटि त तपाईँको फौजदारी दायित्व बोकाउन खोजे जस्तो देखिन्छ। हेर्नुहोस्, त्यस्तै मनसायको अभिव्यक्ति पनि आयो, यो किन हो है, मलाई त थाहा छैन, त्यो अध्ययन त मैले गरेको छैन।
अब यसो पनि भन्न सकिन्छ, अब को नेपाल सरकार त्यस तहको लोकतन्त्रको नाममा अलोकतान्त्रिक शासन होइन, लोकतन्त्रको नाममा उन्नत लोकतन्त्रको अभ्यासमा लागोस्, प्रहरी शक्तिको बलमा होइन विश्वासको बलमा परिचालित होस्। यसर्थ अब सरकारै यति धेरै जिम्मेवार हुन्छ कि नागरिकहरूको असन्तुष्टिहरू उम्रिन नपाउँदै सम्बोधन गर्छ। यसर्थ आन्दोलन हुँदैन। आन्दोलन नभएपछि प्रहरीसँगको हतियारको आवश्यकता पनि परेन। र अर्को, प्रहरी र नागरिक बीच यति धेरै घनिष्ठ सम्बन्ध हुन्छ कि त्यहाँ द्वन्द्वको अवस्थै हुँदैन। यसर्थ प्रहरीका सन्दर्भमा जुन बल प्रयोग गर्यो, बल प्रयोग गरेको उनीहरूले फौजदारी कसुरमा अनुसन्धान गर्नु जो भन्यो नि, त्यो विगतको गलत बाटो थियो। अब प्रहरीसँग हतियार नभए पनि हुन्छ भन्ने कुराको त्यो राम राज्यको परिकल्पना पनि त गरेको हुनसक्छ नि।
अब हेर्नुहोस्, अहिले नै राम राज्यको परिकल्पना
राम राज्य नै नभनौँ, अझ भनौँ यो शान्तिपूर्ण, यो सौहार्दपूर्ण वातावरण सरकार र नागरिक, सरकारकै एउटा अङ्ग प्रहरी र नागरिक बिच चाहिँ त्यो अब द्वन्द्वै नहुने अवस्था सिर्जनाका लागि सरकारलाई त्यो सुझाव दिएको हुन सकिँदैन।
होइन, त्यो द्वन्द्वै नहुने भन्ने अवस्थाको हामीले अहिले हाललाई आजको दिनमा परिकल्पना नगरौँ त्यो होइन, किनभने हामी विभिन्न समस्याहरूसँग चाहिँ नि ठोक्किनुपर्छ। एउटा नागरिक होइन, एउटा नागरिक चाहिँ नि आफ्नो दिनचर्यामा होइन दिनभरि बाहिर जाँदाखेरि यावत चाहिँ नि समस्याहरूसँग चाहिँ नि ठोक्किनुपर्ने अवस्था छ। यस्तो अवस्थामा नागरिक र सरकारको द्वन्द्वै हुँदैन भनेर हामी कल्पनै नगरौँ। भोलि पनि द्वन्द्वको सम्भावना ज्यूका त्यों छ। हेर्नुहोस्, भोलि पनि हुन्छ, किनभने भोलि मन्त्री पनि नयाँ सरकार आछ, नयाँ अभिमत बोकेर आछ होइन। अब जनताको पक्षमा काम गर्दाखेरि होइन, काम गर्नै पर्ने चाहिँ नि उहाँहरूलाई बाध्यता पनि छ। काम गर्दाखेरि उहाँका निर्णयहरूले कुनै अन्य चाहिँ नि व्यक्ति वर्ग विशेषहरूलाई पनि चाहिँ नि समूहहरूलाई चाहिँ नि असर पार्न सक्छ। त्यसले गर्दा पनि सरकारको काम कारवाहीलाई लिएर चाहिँ नि विरोध हुन सक्छ। हेर्नुहोस् होइन, किनभने राम्रो कामको तपाईँ शुभारम्भ गर्नुभयो भने कुनै न कुनै पक्षलाई त त्यसले बिजाउँछ नि, हो कि होइन? बिजाउँछ, त्यो पक्ष त सडकमा आउँछ। हेर्नुहोस्, त्यसले गर्दा अहिले नै एकदम जनताको र सुरक्षाकर्मीको एकदम राम्रो सम्बन्ध, भोलि आन्दोलन नै नहुने गरेर प्रहरीलाई बलै प्रयोग नहुने अवस्था अब मुलुकमा चाहिँ नि बन्दैछ भनेर म त्यो सोच्दै सोच्दिनँ। अहिले हाम्रो समाज मानसिक रूपले त्यता तयार पनि छ जस्तो लाग्दैन। हो, सम्बन्ध राम्रो बनाउनुपर्छ, सम्बन्ध राम्रो बनाउनुपर्छ। प्रहरीले को काम भनेको त्यही समाजमै त हो नि, गएर प्रहरीले आफ्नो कार्य सम्पादन गर्ने त त्यही नागरिकै घर दैलोमा हो होइन। पहिलो पुग्ने को हो तपाईँ हामीलाई थाहा छ। नागरिक चाहिँ नि ले आँखा खोल्दाखेरि, नागरिक सुतेर उठ्दाखेरि पहिलो चाहिँ नि सरकारको कुनै अङ्गलाई नागरिकले देख्छ भने त्यो प्रहरीलाई देख्ने हो, किन गाउँ गाउँसम्म हामी छौँ, हो कि होइन? भनेपछि सम्बन्ध राम्रो हुनैपर्छ हेर्नुहोस् होइन। तर सोचे जस्तो एकदमै आजबाट अब वर्षौँसम्म कुनै पनि दुर्घटना हुँदैन, जति हुनु छ 24 गते भयो 23 गते भयो अब हुँदैन भन्ने त्यो सोच नराखौँ होइन। प्रहरीमा काम गर्ने क्रममा कसैले यदि पदीय दायित्वभन्दा बाहिर गएर चाहिँ नि कुनै कारवाही गरेको छ भने त्यसलाई विभागीय कारवाही मार्फत त्यसलाई चाहिँ नि कसरी हुन्छ सुधार गर्ने त्यो बाटो चाहिँ नि अपनाउनु पर्छ।
त्यसमा यसो भन्न सकिन्छ,
प्रहरी ऐनमै पनि तपाईँको बर्खास्त गर्ने सम्मको पनि व्यवस्था छ हेर्नुहोस् होइन।
दोषी देखिएका प्रहरी अधिकारीहरूलाई।
81 तपाईँको दोषी देखिएका, किन सबै धेरैले हेर्नुहोस् नराम्रो सोचेर प्रहरी कारवाही गरेकै हुँदैन कि राम्रै सकभर क्षति नहोस् भनेर चाहिँ नि प्रहरीले कारवाही गर्छ।
त्यसो भए यसो भन्न सकिन्छ त कहीँ कतै सेनाको नजरबाट यो प्रतिवेदन बनाइयो या नागरिकहरूको त्यो ठुलो जनमत प्राप्त गरेको त्यो शक्तिशाली सरकारलाई पनि, अब बन्ने यो सरकारलाई पनि यो प्रतिवेदनले सन्तुलित गरोस्, अर्थात् जनमत हुँदैमा सर्वशक्तिमानी त भयौ तर तिमीलाई अझ बढी प्रहरीको हतियारको शक्ति रह्यो भने अझ बढी तिमीमा उन्माद हुन्छ। यसर्थ प्रहरीलाई कमजोर बनाउने गरिकनको प्रतिवेदन सार्वजनिक गरिदिइसके पछाडि भोलिका दिनमा त्यस्तो खालको प्रहरी परिचालन गर्न सक्दैन यो रवि लामिछाने रास्वपा सरकारले।
हो।
यसर्थ यो सरकार पल पलमा नागरिकप्रति उत्तरदायी अझ बढी हुनेछ। यसका लागि दबावका लागि यो प्रतिवेदन यसरी बनाइयो भन्न सकिन्छ।
अझ एउटा राम्रो कुरा त राम्रो पक्ष के भएको छ भने दुई पटक त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै चाहिँ नि गृहमन्त्री हुनुभयो नि त रविजी। दुई पटक प्रहरीको काम कारवाहीको बारेमा त उहाँलाई अझ थाहा छ। हेर्नुहोस्, दुई पटक 10 दिन मात्रै पनि गृहमन्त्री चाहिँ नि भयो भने प्रहरीले कसरी काम गर्छ भन्ने थाहा हुन्छ कि। हेर्नुहोस्, उहाँ त दुई पटक चाहिँ हुनुभएको छ होइन। प्रहरीले कति ठाउँमा त उहाँलाई ब्रिफिङ गरेको छ अपराधको बारेमा, भिड नियन्त्रणको बारेमा हो, बल प्रयोग गर्ने सम्बन्धमा त रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि त उहाँलाई त कतिपटक त तपाईँको ब्रिफिङै चाहिँ नि भएको होला अफसरहरूले।
कति गोप्य फाइलहरू अनुसन्धान गर्ने अवसर मिल्यो,
अझ त्यो पार्टीको लागि त सरकारलाई त अझ सजिलो हुन्छ कि हेर्नु, त्यो प्रतिवेदनमाथि टेकेर अगाडि कसरी बढ्नुपर्छ भन्ने उहाँहरूलाई त अझ रविजीकै त्यहाँ चाहिँ अनुभवले पनि काम गर्छ कि हेर्नुहोस्। त्यसले गर्दा प्रहरीको दोषी प्रहरीहरूलाई उनीहरूलाई जिम्मेदार अकाउन्टेबल बनाउनुपर्छ निसन्देह, त्यसमा कुनै शङ्कै छैन। तर तपाईँ कि कानुन के अरे कानुन नबनाउनुहोस्, भोलि प्रहरीले चाहिँ भिड नियन्त्रण गर्ने एउटा साधन भनेको प्रहरी हो र प्रहरीलाई चाहिँ हतियार चाहिँ नि बोक्ने अधिकार तपाईँले नै दिनुहुन्छ कानुन बनाएर होइन। तपाईँले नै चाहिँ नि बोकेर गएको हतियार चाहिँ नि के अरे बाट जस्तो सुकै अवस्था आए पनि फायर नखोल है भनेर भन्नुहुन्छ भने त्यो हतियार बोकाउने किन होइन, लगानी किन हो?
त्यो हतियारमा लगानी किन, पुलिसलाई भारी किन बोकाउने? फेरि
तपाईँले नागरिक, हामी सरकारले नागरिक को फेभरमा होइन, नागरिकको सकभर चाहिँ क्षति नहोस्, जनधनको क्षति नहोस् भनेर सरकार यदि हिजोका दिनमा गम्भीर चाहिँ नि हुन्थ्यो भने त किन तपाईँ चाहिँ नि घातक हतियार चाहिँ नि बोकाएर पठाउनु भयो त? घातक हतियार हो नि त्यो त, दोस्रो विश्वयुद्धले फ्यालिसकेको हतियार हो त्यो। हेर्नुहोस् त, अहिले पनि तपाईँ त्यही घातक हतियार दिएर चाहिँ कुनै देशमा चाहिँ नि पठाउँछ भिड नियन्त्रणमा
प्रतिवेदनले यसमा पनि केही आफ्नो भनाइहरू राखेको होला, अनुमान गरौँ।
होला? हो
यसो चाहिँ भन्न सकिन्छ त प्रहरीलाई यस तरिकाको कमजोर पार्ने गरिकनको जो सिफारिस छ, यद्यपि त्यो सिफारिस अनुसारै कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी होइन, त्यो सिफारिस अनुसार आयोगले सङ्कलन गरेको प्रमाण अनुसार मुद्दा अगाडि बढाउन सकिन्छ कि सकिँदैन, त्यो मुद्दा अगाडि बढाएपछि त्यो पुष्टि हुन्छ कि हुँदैन, त्यो पुष्टि भएपछि दण्ड गर्न योग्य कसुर हो कि होइन भन्ने कुराले पनि फरक पार्ला।
हजुर
मैले जोड्न चाहेँ कहीँ कतै सैनिकको नजरबाट प्रहरीलाई कमजोर बनाउने, प्रहरी कमजोर भएपछि सरकार कमजोर हुन्छ, सरकार भनेको जुनसुकै पार्टीको सरकार आए पनि सरकार कमजोर हुन्छ, अनि सानातिना एक दुई सय मान्छेले पनि आन्दोलन गर्ने बित्तिकै प्रहरीले आत्मसमर्पण गर्छ, देश फेरि 24 गतेको जस्तो शून्यतामा पुग्छ, अनि फेरि पनि म सत्ताको बागडोर 2-4 दिन भए पनि म सम्हाल्छु, जसरी प्रधान सेनापतिले केही दिन सैनिक मुख्यालयमा बैठक राखे नि भने जस्तै त्यो सेनाले आफूलाई सर्वोपरि बनाउने गरिकनको सैनिकको स्वार्थ पूर्तिका लागि यो प्रतिवेदनले त्यस तरिकाको सिफारिस गर्यो भन्ने आशंका चाहिँ कति गर्न सकिन्छ?
हजुर। होइन, सेनाले त तपाईँले भन्नु खोजेको के भन्दाखेरि सेना
मैले जस्तो प्रहरीलाई कमजोर पारिसके पछाडि त सरकार पनि कमजोर भयो, अनि एउटा आन्दोलनले सत्ता नै शून्यतामा पुग्दो रहेछ 24 गतेको जस्तो, अनि त्यसो भएपछि फेरि पनि त्यो शून्यताको अवस्थामा सेना शक्तिशाली हुन्छ, जसरी 24 गते भएको थियो नि।
हजुर
त्यस पछाडि सैनिक मुख्यालयमा कैयौँ वार्ताहरू भए, छलफलहरू भए, उसले केही दिनको भए पनि एउटा सम्पूर्ण रूपमा नभए पनि आंशिक शासनको त स्वाद लियो भनिरहँदा सेनाले आफूलाई अलि सधैँ शक्तिमा राखिरहँ, सधैँ ममा चाहिँ शक्ति आइरहोस् भन्नको लागि सैनिक स्वार्थबाट कहीँ कतै यो प्रतिवेदनले यस तरिकाको प्रहरीलाई कमजोर बनाउने गरिकनको सिफारिस गर्यो कि भन्न सकिन्छ?
हजुर यस्तो छ है, सुन्नु न, होइन यस्तो छ, हेर्नुहोस्, सुन्नु न, बङ्गलादेशमा पाकिस्तानमा एउटा युवा होइन, शैक्षिक योग्यता भएको एउटा युवा सेकेन्ड लेफ्टिनेन्टमा, सेनाको सेकेन्ड लेफ्टिनेन्टमा भर्ना हुन जाँदा उसले आफूलाई त्यो देशको भावी राष्ट्रपति सोध्छ कि पाकिस्तान बङ्गला, किन त्यहाँ सयौँ पटक सैन्य कु भएको छ।
सैनिक
अहिले पनि प्राइम मिनिस्टर राष्ट्रपति त पाकिस्तानमा छ नि, हैकम कसको छ? मुनिरको छ, हो सेनापति।
सेनापति
अमेरिकाले संस्थागत वार्ता गर्दैन, सेनापतिलाई के अरे व्हाइट हाउसको के रुम छ नि एउटा, के त्यो रुममा राखेर डिनर हो कि लन्च चाहिँ नि खुवायो ट्रम्पले। हेर्नुहोस्, रिलेसन त संस्थागत हुनु पर्ने हो नि, अमेरिकाको राष्ट्रसँग हुने हो नि, व्यक्तिसँग छ।
राष्ट्रसँग हुने होला नि,
किन छ भन्दाखेरि मलाई लाग्छ यो के अरे तपाईँको पाकिस्तानको एउटा एयरबेस छ, नूर खान एयरबेस, त्यहाँबाट इरान चाहिँ नि 900 800 कि 900 को दूरीमा छ।
त्यो पनि सेनासँग जोडिएको छ
हेर्नुहोस्, त्यो प्रयोग गर्न चाहिँ नि सकिने भने व्यक्तिगत सम्बन्धमा चाहिँ नि के अरे व्यक्तिगत सम्बन्ध चाहिँ नि हाबी भएको छ। तपाईँले भन्नुभयो म त्यो कुरालाई किन पनि मान्दिनँ आर्मीको हकमा, होइन, आर्मी जहिले पनि त्यो हिजोको जस्तै पोजिसनमा बस्न चाहन्छ भनेर। अहिले आर्मीले तपाईँको जब यो 24 गते रात्रि 10 बजेबाट होइन सक्रियता देखायो नि, उसले आफ्नै नेतृत्वमा चाहिँ नि चुनाव गराउन सक्थ्यो नि, खोइ त रातका रात राष्ट्रपतिसँग भेट्न सेनापति गएको गई जानुभयो, हामीले समाचार सुन्यौँ होइन, चाँडोभन्दा चाँडो समझदारी गराउनु पर्यो भनेर रात भन्नु भएन उहाँले, सेनापतिले दिन भन्नु भएन होइन।
अनि सेनाले त सैन्य कु गर्नको लागि अनुकूल बाटो पाएन, राष्ट्रपतिलाई लगातार दबाब पनि दिएको थियो पनि त भन्ने गरिन्छ।
त्योभन्दा अनुकूल अवस्था कहिले हुन सक्थ्यो? भागाभाग सबै, कोही पनि छैन, राजनीतिक दलका नेताहरू कोही पनि छैन, आउन सक्ने अवस्था पनि थिएन त्यो बेला। खोइ त आर्मीले त पहल गर्यो त, त्यो त्यत्रो 6-7 दिनसम्म दौडा दौड गरेर नागरिकलाई चाहिँ नि के अरे राष्ट्रको जिम्मा लगायो त। संवैधानिक थिएन, यो थिएन भन्ने तर्कहरू गर्छन्, त्यो कुरा छोडिदिउँ। मुलुकलाई एउटा चाहिँ नि के अरे एउटा बिन्दुमा ल्याएर त चाहिँ नि अडियो नि देश। हेर्नुहोस्, त्यो कुरा पनि हामीले भुल्न हुन्न। हाम्रो नेपालको सेनामा चाहिँ नि त्यति चाहिँ नि इमान्दारिता हिजोदेखि नै चाहिँ नि देखिन्छ कि। हेर्नुहोस्
त्यसो भए यो गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले, जो नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा समेत रहेको त्यो आयोगले किन नेपाल प्रहरीलाई यति कमजोर बनाउने गरिकनको प्रतिवेदन तयार गरेर यसो भन्न सकिन्छ?
हेर्नुहोस्, मलाई हेर्नुहोस् है, म तपाईँलाई फेरि पनि के भन्न चाहेँ भने मलाई त्यो सम्पूर्ण प्रतिवेदन मैले पढ्न पाएको छैन, होइन, न मैले पारेको छु न तपाईँले, होइन, मैले बुझेँ।
अहिले चर्चा गरेका कुराहरूका आधारमा
यदि हो,
23 गते अत्यधिक बल प्रयोग गर्यो, यसर्थ यिनीहरूलाई दण्ड गर्नुपर्छ फौजदारी कसुरमा प्रहरी अधिकारीहरू समेतलाई।
हजुर
24 गते आवश्यक बल पनि प्रयोग गरेन, यिनीहरूलाई फेरि पनि अपराधमै दण्ड गर्नुपर्छ भन्नुको आशय के त यो समितिको?
हो, त्यही त। यो हेर्नुहोस्, म फेरि पनि तपाईँलाई भन्छु, 23 गतेलाई बढी फोकस चाहिँ नि गरेको देखिया छ। 23 गतेकै उहाँहरू बोल्नुभयो, 24 गतेको बारेमा कमै बोलेको म देख्छु, होइन। के हो त्यो मुख्य कुरा फेरि पनि भने त्यो हामीले कसैले पनि पढ्न पाएको छैनौँ, सार्वजनिक भएको छैन। त्यो अध्ययन गर्न पाइयो भने सम्पूर्ण कुराहरू कसलाई कुन भूमिकाको लागि के अरे सजाय भनेर उल्लेख गरेका छ, त्यसपछि मात्र मैले विस्तृत रूपमा चाहिँ टिप्पणी गर्न सक्छु है। अहिले
त्यसो भए त यो जाँचबुझ आयोगले प्रतिवेदनै नबनाउँदाखेरि केपी ओली हत्यारो त्यसलाई समाएर जेल हालिहाल्नुपर्छ। तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक त्यो हत्यारो ज्यान मारा रक्त पिपासु त्यसलाई समाएर ग्यास च्याम्बरमै खाद्नुपर्छ भन्ने सम्मको त्यो आक्रोशको अभिव्यक्ति मैले जोड्दैछु।
त हेर्नुहोस्, एउटा
सिडिओलाई त मृत्युदण्डै दिनुपर्छ।
कानुनको राज्य हो भने, कोही माथि तपाईँले आरोप लाउनु भएको छ, चाहे आयोगले नै लगायो अरे तपाईँमाथि, सुन्नु न, तपाईँमाथि ममाथि आरोप लगायो अरे, ल यिनीहरूलाई जेल हाल्न पर्छ भनेर आरोप लगायो अरे।
अब
त्यसरी चाहिँ नि प्रतिवेदन नै आउँदैन पहिला कुरो त।
होइन, मैले जोड्न चाहेको, अनि गृह सचिवलाई पनि अब फाँसी नै दिनुपर्छ भन्ने तहको आक्रोश व्यक्त गर्दै चुनावमा एक तहको ती हत्याराहरू विरुद्धको घृणा पनि त व्यक्त गरिएको थियो।
हजुर
लोकतन्त्रमा नागरिकहरूमाथि बर्बर दमन गर्नु त्यो तानाशाहको प्रवृत्ति हो, त्यो दण्डितै हुनुपर्छ। यसर्थ फेरि लोकतन्त्रमा सार्वजनिक सम्पत्तिको आगजनी गर्न पाउने हक पनि हुँदैन। मैले जोड्न चाहेँ, प्रतिवेदन नहुँदाखेरि हत्यारा करार गरेर तत्कालै जेलमा थुन्न चाहने त्यो जमात, त्यो माग राख्ने जमात आज प्रतिवेदन तयार हुँदाखेरि त्यो गोप्य दराजमा लुकाइएको प्रतिवेदन देखा भनेर त्यो शक्ति प्रदर्शन गरिरहेको छैन।
ओ अहिले पहिलो कुरो नयाँ सुन्नु न, पहिलो
तर हिजो त्यो माग राख्नेहरू अहिले सरकारमा जाँदैछन्, संसदमा सबभन्दा ठुलो शक्ति उनीहरूको छ।
कुरा त यहाँ जिम्मेदार व्यक्तिलाई नेपालको कानुनमा फाँसीको सजाय छ छैन त्यो पनि थाहा छैन। मृत्युदण्ड चाहिँ नि नेपालको कानुनले दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन।
ती भन्नेहरूलाई
मैले त हिजोका दिनमा, हिजो जुन डिजल्भ भयो नि संसद, के अरे ऊ निर्वाचन अगाडिका सांसदहरूले चाहिँ नि बोलेको मैले सुनेको छु, मृत्युदण्डको सजाय दिनुपर्छ। उहाँहरूलाई त्यति पनि ज्ञान रहेनछ कि नेपालमा चाहिँ नि नयाँ कानुन बनाउँदा पनि त्यो कानुनमा मृत्युदण्डको चाहिँ नि सजाय राख्न पाइन्न।
पाइन्न।
हामीले संयुक्त राष्ट्रसङ्घमा हस्ताक्षर गरेका छौँ, हेर्नुहोस् है, त्यति पनि थाहा छैन। अब यहाँ फाँसी नेपालमा दिनुपर्छ, फाँसी दिनुपर्छ भनेर नारा लाउँदै चाहिँ नि हिँड्छन्। अलिकति पनि कानुनको ज्ञान नभएका व्यक्तिकै कारणले गर्दा यो अवस्था आएको हो।
सामाजिक अराजकताको अवस्था,
जहाँसम्म अहिले के आयो भने प्रतिवेदन बुझाएको दिनदेखि नै तुरुन्त जेल हाल, जेल हाल। ए बाबा, जेल कसरी जाने भने? पहिलो कुरो त प्रतिवेदन सरकारले अध्ययन गर्नु पर्यो। अध्ययन गरिसकेपछि सत्तामा रहेका त्यो बेलाका कुन कुन पदाधिकारीमाथि प्रधानमन्त्री होला, मन्त्री होला, ऊ होला, ऊ होला, ब्युरोक्रेट्स होला, सुरक्षाकर्मी होला, कसको भूमिका के थियो, को कहाँ चुक्यो, त्यसको आधारमा न चाहिँ नि तपाईँको बयानको लागि बोलाउने हो। त्यत्तिकै हुन्छ भन्दा प्रहरीले हो सुरुवातमा फेरि के अरे छानबिन गर्ने, त्यत्तिकै आयोगले दिने त्यो प्रतिवेदन सूचना मात्र हो भने इन्फर्मेसन हो, त्यो सम्पूर्ण होइन। त्यसलाई संज्ञानमा लिएर, जानकारीमा लिएर रियल अनुसन्धान प्रहरीले गर्छ भने
त्यसका आधारमा प्रमाण सङ्कलन होला,
हो। प्रमाण सङ्कलन त्यो बुझ्नु पर्यो नि, त्यति त बुझ्नु पर्यो नि।
अनि कानुनसँग भिडाएर त्यो कसुर लाग्ने हो कि होइन, अदालतको फेरि फैसला आउनुपर्ने होला।
हो, हामी मानव अधिकार हननको कुरामा बोल्छौँ, बढी तर्क गर्छौँ, वितर्क गर्छौँ, बढी बोल्छौँ होइन। कोही एउटा व्यक्तिलाई चाहिँ नि अनुसन्धानको दायरामा तान्दाखेरि त्यसको पनि त मानव अधिकारको त कुरा त आउला नि त होइन। त्यहीले मैले भनेकै के हो, प्रतिवेदन विश्वसनीय छ, सरकारले खोल्नुपर्छ, नयाँ सरकारले खोल्नुपर्छ, जानकारी गराउनुपर्छ कसको के भूमिका थियो, सुरक्षाको कारणलाई लिएर के त्यो के अरे प्रतिवेदनै थन्काइदिने त तपाईँहरूलाई त्यो सुविधा छैन। नयाँ बन्ने सरकार तपाईँहरूलाई जेनजीका भाइ बहिनीहरू जो हिजो चाहिँ नि शहादत प्राप्त गरे होइन, उनीहरूकै कारण तपाईँहरू भोलि चाहिँ नि सत्तामा जाँदै हुनुहुन्छ। तपाईँहरूले त पहिलो निर्णय त्यही गर्नुपर्छ। तपाईँको प्रतिवेदन जुन चाहिँ नि बुझाएको छ नि त्यो माथिको चाहिँ नि त्यसलाई खोलेर अनि अगाडि के अरे बढ्नुपर्छ। तपाईँलाई अन्य कुराहरू गर्ने सुविधा छैन। हेर्नुहोस्, तपाईँहरूको पहिलो मागै तपाईँको त्यो के अरे घोषणा पत्र, बाचापत्र के के हो त्यसमा पनि छ।
तपाईँको भनेको रास्वपाको
रास्वपाको चाहिँ नि छैन भन्दाखेरि कारवाही के अरे आयोगको के अरे आयोग त्यो के अरे 23 र 24 गतेको घटनामा संलग्न हुनेहरूलाई कारवाही गर्ने छैन भने त्यहाँ बाचापत्रमै छ नि। हिजोका दिनमा किन कारवाही नगरेको, किन के अरे चाहिँ चुप्लाएर बसेको भनेर अहिलेको चाहिँ नि प्राइम मिनिस्टरज्यूलाई के अरे के कार्की कस्तो सुशीला कार्की, सरी सुशीला कार्कीज्यूलाई चौथो महिना सरकारमा बसेको प्राइम मिनिस्टर बनेको चौथो महिना हुँदासम्म पनि सुदन गुरुङले चाहिँ नि आजै राजीनामा दे, भोलि नै राजीनामा दे आमा भनेको होइन भने
सुशीला कार्की ओलीलाई कि थुनिहाल आजै थुन, भोलि नै थुन।
भने होइन उहाँले, हो उहाँले होइन, त्यही उहाँहरूलाई पक्राउ गरेर नल्याएको कारणले गर्दा राजीनामा दे, राजीनामा दे, एक शर्त चाहिँ नि के अरे एक सूत्रीय चाहिँ नि माग उहाँले राखे होइन भने आज त आफै हुनुहुन्छ त, अब त सत्तामा त जाँदै हुनुहुन्छ त, अब रोक्छ केले अब? त्यसले गर्दा प्रतिवेदन आएको आधारमा अहिले के भनेको छ, तुरुन्त थुनिहाल त। ए बा प्रक्रिया छ के अनुसन्धान गर्ने पनि, त्यत्तिकै व्यक्ति थुनामा जाँदैन।
यसो चाहिँ भन्न सकिन्छ जस्तो 46 सालको नागरिक प्रदर्शनमाथि दमन गर्ने तत्कालीन शाही सेनाका चिफहरू, तत्कालीन दरबारिया शक्तिहरू, तिनीहरू पनि अहिले जो राप्रपामा छन्, अहिले कोही मन्त्री छन्, ठुला ठुला पदाधिकारीहरू छन्, उनीहरू पनि जेल जाने भए। 62-63को आन्दोलन दबाउने तत्कालीन दरबारका शक्तिहरू हुँदाहुँदा ज्ञानेन्द्र शाह र सैनिक प्रमुखहरू रुक्माङ्गद कटवालका लगायतकाहरू पनि अब जेल जाने भए। हत्या, दमन, अपराध लगायतका नागरिकहरू माथिको त्यो बर्बर अत्याचारको मुद्दामा जसरी अहिले यो प्रतिवेदनले सिफारिस गरे अनुसार केपी ओली लगायतकाहरूलाई जेल हाल्नुपर्छ भनिँदैछ, यदि यिनीहरू गए भनेका कुरा। अब तपाईँको टिकापुर घटनामा पनि छानबिन भएको छ, त्यसका पनि व्यक्तिहरू अब जेल जानुपर्ने होला। मरेकाहरूले मुक्ति पाए, बाँचेकाहरूले सजाय भोग्नुपर्ने भयो। त्यो त माग केपी ओलीहरूले राख्दा हुन् नि, यदि यिनीहरूलाई दण्ड दिइयो भने।
हामी
कि राख्दैनन् केपी ओलीहरूले त्यो माग?
दण्ड होइन, दण्ड चाहिँ नि दिने भनेको कानुनले हो होइन। उहाँहरूको दोष कति छ त्यो बेलामा राज्य सञ्चालनको तहमा हुँदा उहाँको भूमिकालाई आधार मानेर दण्ड सजाय दिने हो। त्यो पनि दण्डै दिने अवस्था आयो भने पनि उहाँलाई पहिला त चाहिँ के अरे छानबिन हुन्छ, अनुसन्धान हुन्छ, त्यसरी हुन्छ नि त, सुरु हुन्छ होइन। अब
ओलीलाई थुनियो भने चुप लाएर बस्लान्, यो आयोगको चाहिँ कार्यान्वयन गर्ने मलाई थुन्ने अनि अरू चाहिँ फुक्का भएर चाहिँ नि छाती फुलाएर हिँड्ने, त्यो त माग राख्दा हुन् नि त। त्यो पनि आयोग कार्यान्वयन, आयोगको प्रतिवेदन कार्यान्वयन गर भन्ने त आवाज त उठ्दो हो नि।
होइन, उहाँहरूले नै कार्यान्वयन चाहिँ नि नगरेको होइन। के कुरा गरे? 46 सालपछि त सत्तामा त उहाँहरू नै हुनुहुन्छ। केपी के अरे देउबाजी 5 पटक प्राइम मिनिस्टर, केपी ओलीजी कति 4 पटक हुनुभयो होइन, 4 पटक।
4-5 यस्तै कति हो।
प्रचण्डजी नै 3 पटक हुनुभयो क्यारे, माधव नेपाल हुनुभयो, झलनाथ हुनुभयो, को को हुनु भएन, अब अन्य त स्वर्गीय चाहिँ हुनुभयो सबै। उहाँहरूले नै बनाउनु भएको आयोगको प्रतिवेदन खोइ कहाँ छ कार्यान्वयन भएको, कहाँ छ खोइ? मैले नै बयान दिएको छु 3-4 वटा चाहिँ आयोगमा, खोइ कहाँ छ हेर्नुहोस्।
सर एउटा कुरो नि, यो 65 साल ताकाको कुरा, जनआन्दोलनका दोषीहरूलाई कारवाही गर्ने भन्ने सन्दर्भमा तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री थिए, एमालेका अध्यक्ष झलनाथ खनाल थिए, यिनीहरू बिचमा चाहिँ सहमति भएको रहेछ र तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई कारवाही गर्ने भनेर माओवादी सरकारले घोषणा गर्यो। त्यस पछाडि देशमा भुइँचालो आयो, पछाडि त मारिनेसम्मको आतङ्क भयो भनेर माओवादी मन्त्रीहरू भागाभाग हुने अवस्था, अन्तिममा माओवादी सरकार ढलेको थियो भने यस्तै त्यो बेला हुन त उनीहरूको बहुमतको सरकार थिएन यस तहको, रास्वपाको जस्तो।
हो, थिएन थिएन।
तर अहिले रास्वपासँग बहुमतको सरकार त छ, यिनीहरूले आवश्यक परे संविधान संशोधन गराउनको लागि 2-4 सिट कतैबाट सापट्टि या कुनै सहमतिबाट ल्याएर त्यो गराउन सक्ने अवस्था छ भने कानुन त जस्तो सुकै बनाउन सक्ने तागत त छ। तथापि षड्यन्त्र, प्रतिरोध, त्यो त्रास, चुनौती चाहिँ के देख्नुहुन्छ? शक्तिका बावजुद पनि यो गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गरियो भने अर्को नयाँ नसोचेको, यसले पुरै कार्यकालै पुरा नगरिकन सत्ता छोड्नुपर्ने रास्वपाले त्यो अवस्था, त्यो अनपेक्षित त्यो केही अवस्था सिर्जना हुनसक्छ।
पहिलो कुरो त आयोगको र मानव अधिकार आयोगको पनि दुइटै, कार्की आयोग
यी मानव अधिकार आयोगको जारी छ अनुसन्धान।
होइन, उहाँहरूले त आफ्नो सभापति तपबहादुर मगरजीलाई र के अरे प्रतिवेदन बुझाउनु भएको छ क्यारे हिजो कि अस्ति। अब अहिलेको प्रतिवेदनमा हिजोका जेनजी भाइ बहिनीहरू र केही रास्वपाका पनि होलान्, आज चाहिँ नि सांसद भएका छन्, उहाँहरूको पनि नाम छ भन्ने कुरो सुनिन्छ।
के हो मैले प्रतिवेदन त हेरेको छैन, समाचारमा विश्लेषण गरे अनुसार समाचार विश्लेषण गर्दा उहाँहरूको पनि धेरै धेरै व्यक्तिहरू छन्।
नाम छ भन्ने कुरा
अब आयोगको प्रतिवेदन कार्यान्वयन त मैले 3-4 हप्तादेखि नै बोलेको, अहिलेको सरकारले होइन, नयाँले नै नयाँकै काँधमा जाने हो। अब उहाँहरूले त्यो पाना पहिलो पाना पल्टाउने बित्तिकै नवनिर्वाचितहरूको नाम देख्नुभयो भने अनि के होला ल भन्नुहोस्। अब प्रतिवेदनले कस्तो स्वरूप ग्रहण गर्ला? त्यही भएर म भन्दैछु हेरौँ न, प्रतिवेदन हेरौँ, सार्वजनिक त गर्नै पर्छ होला, दबाब त बढ्छ झन् उहाँहरू।
तपाईँले यति भनिरहँदाखेरि त कहीँ कतै प्रधानमन्त्री नै जेल जानुपर्ने पो हो कि त्यो दोषमा, या सांसदहरूको ठुलो पङ्क्ति नै यदि बराबरी कानुन कार्यान्वयन गर्नुपर्ने अवस्था, बाध्यता या त्यस्तो खालको दबाब या त्यो नैतिकता र इमान्दारिता सरकारले देखायो भनेदेखि स्वयं सरकारको ठुलो पङ्क्ति र सांसदहरूको पङ्क्ति पनि जेल जानुपर्ने त्यो त्रास हुनसक्छ भन्ने यहाँले त्यो चुनौती स्मरण गर्नुभयो हो।
यस्तो हो, तपाईँको एक पक्षलाई जब कारवाहीको दायरामा ल्याउनुहुन्छ भने आफ्नै पक्षका लाई पनि आयोगले दोषी ठहर्याएछ भने तिनीहरूलाई के गर्नुहुन्छ त? होइन, सबै त समान हो नि त कानुनको नजरमा। आज मेरो पार्टीमा छ, यो जितेर आछ, यसलाई त छुन हुन्नै भन्ने त हुन्न होला नि त। त्यसले गर्दा तपाईँहरूको सबैभन्दा प्राइम जिम्मेवारी भनेको, अहिले महत्त्वपूर्ण जिम्मेवारी भनेको फाइल तपाईँहरूकोमा आउँछ। अब त्यो प्रतिवेदन त्यो पक्कै हो होइन, नयाँ सरकारले अब के अरे अहिलेको सरकारले जाँदा जाँदै बुझाएरै जाला, अनि त्यसपछि तपाईँहरूले त्यसलाई कसरी सार्वजनिक गर्नुहुन्छ र आयोगले पोलिएका व्यक्तिहरूलाई उहाँहरूको भूमिका अनुसार कसरी कारवाही गर्नुहुन्छ, त्यो चाहिँ नि उहाँहरूलाई ठुलो चुनौतीको विषय मैले देख्छु। हेर्नुहोस्
जहाँ जाँदै यो पछिल्लो घटनाक्रम जो छ सरकार निर्माणका सन्दर्भमा रास्वपा बालेनको कि रविको, रास्वपाका भोटरहरूको रास्वपा कि बालेन, रवि, स्वर्णिम लगायतका दुई चारजनाको मात्रै भन्ने प्रश्न जो छ र यसमा एमालेका पनि असन्तुष्टहरू रास्वपाबाट टिकट लिएर आएको, प्रचण्डले त हाम्रो 14 जना हाम्रा केन्द्रीय तहका नेताहरू रास्वपा प्रवेश गरेछन् र जितेर आएछन् भन्ने कुरा सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए भनिरहँदाखेरि कैयौँ पार्टीहरूमा असन्तुष्ट भएका व्यक्तिहरू रास्वपाबाट टिकट लिएर आएका छन् भने अमरेश कुमार सिंहको त एउटा भिडियो नि उनले धम्काई धम्काई टिकट लिएको,
हजुर, टिकट कसैको लागि त्यो पनि के आरोप लागेको व्यक्ति
आफ्नो मात्र होइन अन्य व्यक्तिको समेत, ती व्यक्तिहरू कैयौँ अपराधमा डामिएका कुराहरू,
डामिएका छन् भन्ने कुरा छ।
आरोपित भएका कुराहरू पनि आएका छन्। यसले कहीँ कतै आफ्नै भार, आफ्नै पहिचान, आफ्नै संरचना यो रास्वपाका लागि घातक पो हुन्छ कि? इतिहास स्मरण गर्ने हो भनेदेखि बालेन्द्र शाहले फक रास्वपा भनेर पनि लेखेका थिए, अन्यहरूलाई लेख्दै गर्दा फक रास्वपा, फक राप्रपा, फक एमाले, काङ्ग्रेस सबैलाई भनेका थिए नि।
हो, सबैलाई सबैलाई सबैलाई
अब ती व्यक्ति फेरि रास्वपामा आउँदैछन्। यो आफ्नै संरचना रास्वपाको काल हुन सक्ने या रास्वपालाई चुनौती हुन सक्ने त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ?
हो। आज भर्खर मैले बिहान मिडियामा बोल्दाखेरि एकजना मिडियाकर्मी भाइले 40 जना कि 50 जना त काङ्ग्रेस एमाले माओवादीहरूबाट चाहिँ छुट्टिएर आएका पनि जितेका छन्। हिजोका दिनमा उहाँहरूले यी पात्रहरूलाई नै निषेध गरेको हो नि त, होइन? नो, हामी त नयाँ पो हुनुपर्छ त, होइन? नयाँ नेपाल नयाँ बनाउन हिँडेकाहरू होइन, आफै चाहिँ नि के एउटा उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो नि, नयाँ के अरे नयाँलाई छान्ने हो। आज मात्रै मिडियाकर्मी भाइले भन्नुहुन्थ्यो 50 भन्दा बढी हो क्या अरे यो तिनवटा ठुला दलका त्यहाँ चाहिँ नि ठाउँ नपाएकाहरू अहिले यहाँ आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूले पनि सहस्र स्वीकार गरेर उहाँहरूलाई पार्टी सदस्यता दिनुभयो र टिकट समेत दिनुभयो। अब विभिन्न पृष्ठभूमिबाट आएका व्यक्तिहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाएका छन्।
जितेर आइसक्यो,
नयाँ स्वच्छ व्यक्तिहरू पनि छन् त, तर अधिकांश 60, 70, 80 जना त कति पुरानैहरू आएका छन्, को कताबाट आएका छन्, को कताबाट आएका छन्। अब यो बेलामा त्यही भएर त चाहिँ नि, त्यही भएर त पार्टी सभापतिजीले रवि लामिछानेजीले अभिमुखीकरण कार्यक्रममा बोल्नु पर्यो नि, हरकत ठिक छैन है भनेर, होइन?
संयमित हुनु पर्यो।
संयमित हुनु, हरकत ठिक छैन जे पनि बोल्ने। एकजना सांसदले त अब त्यो सङ्घीय ऐन पनि हेर्नु भएको रहन्छ, सङ्घ, प्रदेश र स्थानीय जुन निकायहरूको त तिनीहरूको त अलग्गै ऐन छ नि होइन, अलग्गै ऐन छ।
कानुन बेग्लै छ, संविधानले निश्चित अधिकार प्रत्यायोजन गरेको छ।
अनि दस्तुर चाहिँ नि अलग्गै के अरे उठाउने उनीहरूको चाहिँ नि कानुन छ होइन।
शपथै नखाएकी सांसद खाए पनि त्यो अधिकार नपाएको व्यक्तिले मैले आदेश दिएँ भनेर फरमान गर्दै हिँड्छ।
नखाएकै आदेश दिँदै हिँड्ने हो, त्यही त
त्यो कुन तहमा छ हाम्रो समाज र राजनीति? औकातहीनताको यो पराकाष्ठा।
मैले त्यही भनेको एउटा अलिकति अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि चुनाव नजिकिँदै आएको हुँदा अब त्यो उम्मेदवारहरू अलिकति अब चर्चा नभएका उम्मेदवारहरू त नजित्ने भए होइन, चर्चै न
या कमजोरी छ भने सङ्घीय संसदमा छलफल चलाएर ती ऐन नियमहरू संशोधनका लागि प्रयास थालिनुपर्ने होला।
हो।
तर कानुनलाई नै तपाईँको रोकेर आदेशबाट चल्ने हुकुमी शासन त होइन नि।
ठिक, त्यही भएर हो, त्यही भएर हो, त्यही भएर रविजीले चाहिँ नि बोल्नुपर्ने अवस्था पनि आयो कि। हेर्नुहोस्, अहिले उहाँले बोलेपछि मलाई लाग्छ मैले 2-3 दिन यता सोसियल मिडिया हेर्दा त्यसरी छाडा भएर बोले जस्तो लाग्दैन है त्यो मलाई, उहाँले अङ्कुश लाएपछि रविजीले।
दुईटा कुरा हुने भयो।
हजुर
एउटा भनेको छाडा हुने चरित्रहीनतालाई त उनले नियन्त्रण गरे, अर्को भनेको सर्पको विषय हराएपछि सर्पको अर्थ के भन्ने पनि छ नि। कहीँ कतै छाडाबाट पनि यिनीहरूले कहीँ कतै समाजलाई एउटा समाजका केही विषयहरूलाई बहसमा ल्याइदिएका छन्। अर्थात् सङ्घीय स्थानीय कानुनहरूले त्यस्ता कुराहरू पनि कार्यान्वयन गरेको छ, ती कुरामा पनि ख्याल गर्नुपर्छ है भन्ने बहस त ल्याइदियो नि।
हजुर
तर उसको विधि प्रक्रिया, उनको ज्ञानको त्यो निम्न स्तरको निम्छरो अवस्था भए तापनि भनिरहँदा यिनीहरूले फेरि बोल्नै छाडेर लट्टिने पो हुन् कि लाटो ऊ भन्छ नि त्यो मडी हराएको सर्प भन्ने टाइपको, त्यसलाई चाहिँ कसरी लिने त?
होइन, अब हेर्नुहोस्, जे पाए त्यही त बोल्न भएन नि त भने, जुन चाहिँ नि कानुनले नै दिएको सुविधामाथि टेकेर स्थानीय सरकार सञ्चालनमा आएको छ होइन, त्यसलाई एउटा व्यक्ति जसले शपथै लिएको छैन, धेरै कुराहरू नबुझिकन बोल्न पनि भएन। यसले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी जुन अहिले जनताले यत्रो अपार माया गरेको छ, त्यो पार्टी प्रतिको चाहिँ नि सोच्ने धारणा पनि त जनतामा फरक हुन सक्छ नि यस्ता पात्रहरूले गर्दा। त्यसले गर्दा ठिक छ, रविजीले अस्ति जे गर्नुभयो नि त्यो त अब गर्नै पर्ने चाहिँ नि कुरा थियो। हेर्नुहोस्, जो पनि जे पनि
बालन फेरि अभिमुखीकरण कार्यक्रममा आएनन् किन?
हो, कुन आएनन्, कुनै किन आएनन्।
यसको के हो सङ्केत
मैले त समाचार पढ्दाखेरि के सुन्छु भने त्यहाँ त्यो होटलमा कार्यक्रम राख्न हुन्न है भन्ने। हुन त एकजना त्यो पार्टीको प्रवक्ताजीले कसले हो अत्यन्त व्यस्त सेड्युलको ले गर्दा चाहिँ नि उहाँ आउनु भएन भन्नुहुन्छ।
भनेर बचाऊ।
त्योभन्दा महत्त्वपूर्ण कार्यक्रम के थियो होला अरू? व्यस्त कार्यक्रममा उहाँ हुनुहुन्थ्यो भने अहिले त बालेनजीको त समाचार त बन्छ नि, जस्तो सुकै कार्यक्रममा गएको पनि समाचार बन्छ। त्यो 2 दिनमा त खोइ उहाँ त कुनै पनि कार्यक्रममा सहभागी भएको चाहिँ नि देखिएन, समाचार बनेन।
र रासपाको वरिष्ठ नेताका लागि रासपाको त्यो कार्यक्रमभन्दा अर्को महत्त्वपूर्ण कार्यक्रम के भयो होला?
मैले त्यही भन्दैछु त, त्यही भन्दैछु, नयाँहरूले आफ्नो चाहिँ नि वरिष्ठ उपाध्यक्ष जो अब प्राइम मिनिस्टर हुन जाँदैछ त्यो व्यक्तिलाई चाहिँ नि सँग साक्षात्कार गर्ने मन थियो होला होइन, एकाकार हुने मन थियो होला, चिनजान गर्ने मन थियो होला, प्रश्न गर्ने मन थियो होला, खोइ त केही पनि पाएन नि त। मलाई एक दुईजनाले भन्नुभएको थियो यसो भेटौँला, यसो उ गरौँला भन्ने थियो, पार्टी के अरे हुनेवाला प्राइम मिनिस्टरै चाहिँ आउनु भएन भनेर अलिकति खिन्नता व्यक्त चाहिँ नि गरेका थिए कि होइन।
त्यो जनमत रासपाभित्रको जो जनमत छ लगभग 2/3को, यो बालेनको हो कि रविको हो कि असन्तुष्टिको मात्रै हो?
हजुर, होइन बालेन रविजी असन्तुष्टिको त 100% हो, विकर्षणको हो, त्यो त 100% हो, त्यसमा कुनै छैन।
बताइदिनुहोस् त। आक्रोश र असन्तुष्टि। अब रवि र बालेनलाई
तर रविजीले सङ्गठन गर्दै अलिकति स्पिड लिएर जाँदै हुनुहुन्थ्यो, हो, स्पिडमा जाँदै हुनुहुन्थ्यो। बालेनजी जोडिएपछि त्यसले अझ गति लियो। ल हेर्नुहोस्,
को बढी यसको हैसियत, को बढी हकदार छ? यिनीहरूको जुङ्गाको लडाइँ सुरु भयो भने यो रासपाको शक्तिको पछाडि सबभन्दा बढी कसको चाहिँ हात छ, कसले चाहिँ बढी जस लिने?
पछिल्लोमा चाहिँ हजुर होइन,
यिनीहरूको जुङ्गाको लडाइँ त हुने सम्भावना देखियो।
अब अहिले नै पारम सरकार बनाउँदाखेरि होइन, अब तपाईँले भन्नुभयो नि के अरे विवाद देखियो भन्नुभयो, तर सतहमा त आएको पनि छैन होइन, आउन पनि हुन्न, हो आउन पनि हुन्न।
देखिने गरी त यिनीहरू आउँदैनन्, अनि जनताका माझमा यिनीहरू त देखाउँदैनन्, तर भित्र त यिनीहरूको भयानक युद्ध छ भन्ने कुरा त अभिमुखीकरण कार्यक्रममै बालनको अनुपस्थितिले धेरै हदसम्म त्यो बाहिर ल्यायो।
अब हेर्नु, सबै कुरालाई नि होइन, सबै कुरालाई अब हामीले आलोचना गर्नुभन्दा पनि उहाँलाई नजिकबाट सरकारमा गएपछि उहाँलाई चिन्ने मौका चाहिँ हामीले पाउँदैछौँ कि अब होइन। हेरौँ न, जनताले यत्रो समर्थन दिएको छ होइन। अब जनताको चाहिँ कोर्टभन्दा बाहिर त होइन हामी त जान मिल्दैन, त्यत्रो जन्म चाहिँ नि दिएको छ। हेरौँ एकपटक उहाँहरूको चाहिँ नि एटलिस्ट अहिले चाहिँ बोल्न हुन्न क्या, 100 दिनसम्म चाहिँ नि चुप लाग्नुपर्छ। 100 दिनसम्म उहाँको काम कसरी अगाडि बढ्नुहुन्छ। अब सबै जनताले यो पटक रुचाएरै उहाँहरू आउनु भएको, हेरौँ न, हामी अहिले चाहिँ पोजिटिभ भएरै हेरौँ न उहाँको कामबाट बल्ल गलत ठिक बेठिक के हो, अनि त्यसपछि टिप्पणी चाहिँ नि गरौँला। हेर्नुहोस्,
सर, अन्तिममा तपाईँ एउटा विवेचना दिनुहोस्। केही वर्षदेखि भारतीय सत्ताधारी पार्टी भाजपा र त्यसका सहयोगी नेताहरू, त्यसका जिम्मेवार नेताहरूले लामो समय ज्ञानेन्द्र शाहलाई बोकेर आफ्नो रणनीतिक हतियार बनाइरहेका थिए। एकाएक जेनजी आन्दोलन भयो र त्यस पछाडिको परिस्थिति प्रतिकूल देखेछ सायद, त्यसपछि ज्ञानेन्द्रलाई ती भुइँमा फालेर ट्याप्प टिपेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो एका थरीले भन्छन्। अर्का थरीले भारतले जसरी ज्ञानेन्द्रलाई बोकेर यहाँ खेल्ने प्रयास गरिरहेको थियो त्यसलाई काउन्टर दिनलाई अमेरिकाले च्याप्प समाएर बालेनलाई प्रधानमन्त्री बनाउँदैछ। यो एउटा कुरो। तर फेरि सत्य चाहिँ फेरि के पनि हो भने नेपाली जनताको यो अपार समर्थन, पुरा राजनीतिक दलहरूको त्यो गैरजिम्मेवारपूर्ण प्रस्तुति र नागरिकहरूको निराशा र आक्रोशको अभिव्यक्ति त थियो र सँगसँगै आरोपकर्ताहरूले यो पनि लगाउँछन्। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
यो कसैले बनाउनु, भारतले, अमेरिकाले, यसले उसले, चिनले कसैले बनाइरहेको छैन। नेपाली जनताको मतले बालेन बन्दैछन्। मत हामीले हाल्या हो, नेपाली जनताले हाल्या हो होइन। तपाईँको अन्य देशका चाहिँ नि मताधिकार नभएका व्यक्तिले चाहिँ नि बालेनलाई प्राइम मिनिस्टर बनाउन सक्दैन, बनाउने तपाईँ हामीले नै हो, हो कि होइन?
त्यसो भए खाडीका राजाहरूको संरक्षणमा अमेरिकाले जो सैनिक ब्यारेक ल्याएर राखेको छ नि, त्यो खालको अवस्था चाहिँ नेपालमा हुन सक्ला कि नसक्ला? आफू अनुकूलको सरकार यदि रासपालाई त्यो शक्तिले मान्ने हो भने
राम्रो राम्रो प्रश्न गर्नुभयो। हामी कुनै पनि देशको पक्षधरता आजको मितिसम्म पनि भएका छैनौँ हो। श्रीलङ्काले कस्तो निर्णय गर्यो हालै हेर्नुहोस्, यो जुन इरानमाथि चाहिँ नि हान्यो नि, त्यसको 2 दिन अगाडि मात्रै दुईटा लडाकु विमान श्रीलङ्काको एयरपोर्टमा प्रवेश गर्ने अनुमति मागेको थियो। हेर्नुहोस् अमेरिकाले, अनि त्यहाँ एयरपोर्टमा 2 दिन मात्रै अगाडि उनले जुन हिट गर्यो नि त्यसको 2 दिन अगाडि मात्र दुईटा त्यो मलाई लाग्छ जिबुटीबाट प्लेन चाहिँ नि त्यो के अरे यो आर्मीको युद्ध विमान त्यहाँ चाहिँ नि प्रवेश गर्ने के ल्यान्ड गर्ने अनुमति माग्यो, दिएन।
एयर स्पेसमा
इरानले पनि नौसेना उसको क्षेत्रमा चाहिँ नि राख्न दिने अनुमति मागेको थियो, दुईटैलाई दिएन। इरानलाई दिने हो भने मैले अमेरिकालाई पनि दिनुपर्छ, अमेरिकालाई दिने हो भने इरानलाई पनि दिनुपर्छ। हेर्नुहोस् है, हो पक्षधरता नभएपछि त उसलाई चाहिँ नि हो त्यो हाम्रो परराष्ट्र नीतिमा जुन हिजो हामी
दुइटैलाई नदिएपछि असंलग्नता
अडिएका थियौँ नि, आजको मितिमा पनि अड्नुपर्छ। अझ नयाँ सरकारलाई पनि होइन अलिकति कुन कुन पृष्ठभूमिबाट आएका व्यक्ति हुन् भनेर निकै आरोप लाग्छ नि उहाँहरूलाई होइन। अमेरिकी त्यो काउन्सिलको युथ काउन्सिलको भनेका छन्, कसले के भनेका छन्, कसले के भनेका छन्। त्यो त हिजोका दिनमा उहाँहरू के के हुनुहुन्थ्यो। अब सत्तामा आएपछि ती संस्थाहरूको गन्ध चाहिँ नि संस्था के अरे सरकारमा देखिनु भएन। हेर्नुहोस्, अब उहाँहरूमाथि आरोप लाग्छ, उहाँहरूले आरोपको चाहिँ नि खण्डन एक दिन पनि गर्नु भएको छैन। त्यसले गर्दा पनि बोल्ने मान्छेलाई अझ बोल्ने चाहिँ नि ऊ मिलिरहेछ कि हेर्नुहोस् होइन, बाटो मिलिरहेछ। उहाँहरू पनि खण्डन फेरि गर्नुहुन्न। खैर जेसुकै भए तापनि हिजोका दिनमा विद्यार्थी हुँदा अथवा जागिर प्रवेश गर्दा अथवा मेयर हुँदा को कहाँ के थियो त्यो चाहिँ नि आजको मितिमा अब सरकार भनेपछि सरकारमा चाहिँ नि गन्ध देखिनुहुन्न त्यसको होइन। त्यो कुरामा हामी सबै गम्भीर चाहिँ नि हुनुपर्छ।
हुनुपर्छ।
हेर्नुहोस्,
हस्, यत्रो नागरिकहरूको आशा र भरोसाको केन्द्र बनेर नेपालको एउटा सपनाको विकासको आशा जगाउँदै रास्वपा जसरी संसदमा प्रवेश गरेको छ र यत्रो अपार जनमतबाट विगतमा लोकतन्त्रको नाममा गरिएका उपहासहरूलाई सच्याउँदै अब उन्नत लोकतन्त्र, विकसित र सुसंस्कृतिक लोकतन्त्रको स्थापनाको लागि सुशासन र विकासको सम्भाग बन्ने भन्दै रास्वपा संसद हुँदै सरकारमा जाँदैछ। यसले बालेन्द्र शाह जस्तो एउटा युवा व्यक्तित्व, ऊर्जावान व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ र भावी नेपालका प्रधानमन्त्रीको नेतृत्वमा नेपालले साँच्चै अपेक्षाकृत विकास, सुशासन र नागरिकहरूका आशा र भरोसालाई सम्बोधन गर्न सकोस् र आरोपितहरू दण्डित हुन्, निर्दोषहरू यसरी प्रतिशोधपूर्ण षड्यन्त्रको शिकार नहुन्, गुणस्तरीय विकासको बाटोमा देश अगाडि बढ्न सकोस्, यही शुभकामना।
त्यही कामना गरौँ। नबनाउनु, त्यति हो, त्यति। हामी सबैलाई शुभकामना।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।